है। सो फर्स्ट अफ अल स्वागत छ आजको यो भिडियोमा। र आजको भिडियोमा चाहिँ अब त्यही हो, के गर्न आएको छु भन्दाखेरि चाहिँ अब एउटा सानो टिम बनाउने प्लानिङहरू चलिरहेको छ, केटाहरूसँग मिलेर कुरा गर्न आएको छौँ। Let's see के कसो हुन्छ होइन, जस्ट तपाईँहरूलाई म लाइभ देखाउँछु के कसो गर्न लाग्छौँ। जस यो चाहिँ आजको दिन चाहिँ होइन, हामी चाहिँ केटाहरूसँग मिलेर चाहिँ होइन के गर्ने, लाइक केटाहरूलाई चाहिँ म चाहिँ भेला पार्न खोजिरहेको कि, आफ्नो एउटा टिम बनाउनु खोजिरहेको कि, टिम बनाएर चाहिँ के गरौँ भन्ने सोचिरहेको थिएँ होइन। अनि हाम्रो साथीभाइहरूलाई मैले बोलाइरहेको छु, ल पछाडि तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ ब्याकग्राउन्डतिर है। अब यसरी नै आज डकुमेन्ट गर्नेछु, आजको जर्नीलाई बवाल हुनेवाला छ। हाम्रो विमल ब्रोलाई अगाडि आउनु त, अगाडि आउनु। सो अब विमल ब्रो, हामी धेरै अगाडिको चिनजान हो र हामीले धेरै अगाडिदेखि नै प्लानिङहरू गरिरहेको थियौँ क्या, यो गर्ने त्यो गर्ने, अलिक अगाडि आउनु त रफ भिडियो हो यो चाहिँ है। सो धेरै अगाडिदेखि प्लानिङ थियो क्या, त्यो गर्ने यो गर्ने यो गर्ने। अब त्यो एक्जिक्युसनको लागि चाहिँ हामीले एउटा टिम फर्म गर्न लागेको छौँ, ग्रुप बनाउन लागेको छौँ। अगाडि आउँदा हल्का ल, टिम बनाउनको लागि चाहिँ, ग्रुप फर्म बनाउनको लागि चाहिँ हामीले प्लानिङ गर्नको लागि ग्रुप फर्म बनाउन लागेको छौँ र जसमा मैले विमल ब्रोलाई पनि इन्भाइट गरेको छु। सो विमल ब्रो, केहीलाई के भन्न चाहन्छौ अहिले भिडियोमा?
अब यो चाहिँ हाम्रो भ्लग कि त्यस्तै डकुमेन्ट,
यो डकुमेन्ट भिडियो आजको यो घुम्नु लागेको छ, कुराकानी हुन्छ।
यो कुराकानी गर्ने यस्तो मिटिङ गर्ने भनेर चाहिँ हाम्रो एक वर्ष नै भयो होला, बढी भयो, 1 इयर प्लस नै भइसक्यो।
बढी भयो, 1 इयर प्लस बढी भयो।
अब आज आएर हुन आँटिरहेछ। मेबी आजको मिटिङले चाहिँ हामीलाई के भन्छ कन्टिन्यू हुन्छ नि, फ्युचरसम्मै लग्छ यो बिजनेस हुन्छ नि, बिजनेसकै बारेमा हामी कुराकानी गर्न आँटिरहेछौँ।
बिजनेस बिजनेस
आजको मिटिङले हाम्रो के भन्छ फ्युचरसम्म नै यसरी नै टाइम टाइममा मिटिङ भइरहन्छ, भइराखोस्।
सही भइरहेको
आज हाम्रो साथीभाइहरू को को आउनुहुन्छ हाम्रो टिममा, को को इन्ट्रेस्टेड हुनुहुन्छ बिजनेसमा भनेर त्यही बारेमा कुराकानी गर्न आँटेको हो।
हो।
अब हामी पनि सुरुवाती हो, हामीलाई पनि अब धेरै कुरा सिक्नु छ। खासै हामी पनि त्यस्तो जान्ने बुझ्ने त होइन, सिक्न आँटेको हो, सिक्दैछु र सिक्नेछु होइन, त्यही त हो नि।
हो हो
अनि म चाहिँ विमल तामाङ, अनि दिपेश ब्रो र मेरो चाहिँ अब भेटघाट भएको 3 वर्ष हुन आँटिसक्यो।
इयर प्लस 3 वर्ष।
अब त्यही हामी पठाउ फुडबाट भेट भएको हो, हाम्रो बिजनेसबाटै, त्यही हाम्रो बिजनेसबाटै कुराकानी भेटघाट भएको हो। पठाउ एउटा के भन्छ व्यवसाय
मिडियम भयो भेट्नको लागि।
भेट्नको लागि हाम्रो एउटा
सुरु भइसक्यो है। सो हामी एकजना अङ्कित ब्रोलाई कुरिरहेको छौँ, र उसँग पनि भेट्नेछौँ। ऊ पनि आज यो हाम्रो मिटिङमा सामेल हुन लागेको छ, त्यसपछि उसँग पनि कुरा गर्नेछौँ। ब्रो है, हाम्रो आज क्यामेरा पछाडि चाहिँ हाम्रो कफे भाइ हुनेवाला छ होइन। सो आज हाम्रो मिटिङमा अङ्कित ब्रो आइसकेको छ है। सो अघि विमल ब्रोसँग भेटेको थिएँ, अब चाहिँ अङ्कित ब्रोसँग अब माथि गएर कुराकानी गर्नेछौँ है त। चाहिँ म अहिले वेट गरिरहेको छु होइन, लाइक दुईजना चाहिँ आइसकेको छ, अझै दुईजना आउनु बाँकी छ। तिन चारजनासँग कुरा भएको थियो, तर केही छैन, अब दुईजना तिनजना जतिजना हुन्छ। तर आज चाहिँ यो मिटिङ चाहिँ जसरी भए नि गर्ने नै भन्ने सोचेको थिएँ कि, जसरी भए नि आज ग्रुपमा को बस्छ को बस्दैन भन्ने चाहिँ मलाई फाइनल गर्नु थियो क्या। अब let's see के कस्तो हुन्छ होइन। हाम्रो ब्रदरहरू चाहिँ अहिले चाहिँ एउटा पसलमा गएको छ होइन, पसलमा देखाइदिउँ न हल्का। सो पसलमा गएको छ सामान किन्नको लागि, र म चाहिँ अब त्यही हो यसो हल्का डकुमेन्ट गरिरहेको छु र हाम्रो दुईजना ब्रदर अहिले आउनु बाँकी छ, उनीहरूसँग बसेर कुराकानी गर्दैछौँ। Let's see के कस्तो हुन्छ, तपाईँहरूले हेर्नु नि हुनेछ। ल दिन्छु म अहिले त्यहाँ बसेर केटाहरूको त्यो योहरू त्यो ढुक्क गरेर बस्छ होइन।
रेकर्डिङ अन छ है त अब, ल अन हानिदिइरहनु।
त्यही हो, जस्तो त्यो रेकर्ड गर्ने गर, अहिले पछि माइक पनि युज गर्छ हामी। त्यही हो, अब है अङ्कित ब्रोलाई पनि भनिहाल त्यस्तै छ होइन हाम्रो कुराकानी है। अब अहिले गएर मेन कुराकानी हुन्छ, हाम्रो ब्रदर पनि चिनजान भइहाल्यो होइन। लाइक अब अस्ति भने जस्तै अब भनेको थिएँ नि त,
बसेर म कुरा गरौँ होइन, अनि भइहाल्छ नि, त्यसो डिसिजन भइ नै हाल्छ होइन, के हुन्छ कस्तो गर्ने, जस्ट अहिले प्लानिङ हो एउटा जस्ट बनाएको होइन।
मस्त कुरा गरौँ, मस्त
भिडियो बनायो होइन। अझ यसमा त्यस्तो मिटिङ गर्ने टाइपको ठाउँ नै छैन।
गर है। ल केटा एकछिनमा हेर्ने गर ल। सो हाम्रो है अब त्यही हो, अब गएर बसेर कुराकानी हुन्छ, त्यही नै हो। अब केटाहरू छ, बसेर let's see के कसो हुन्छ होइन, थाहा छैन होइन। अब माथि गएर पनि अझै डिटेल्ड कुरा हुन्छ कि। आजको लागि जस्ट फर्म गरेर आएको ग्रुप चाहिँ यो चाहिँ हाम्रो अहिले जतिजना आउनुभएको छ साथीहरू, उनीहरूसँग मिलेर के गर्न खोजिरहेको हो, let's see है। अब मलाई पनि थाहा छैन, म पनि सरप्राइज नै म छु कि के कसो हुन्छ भनेर। सो अहिलेको लागि त्यही गएर हेर्नेछौँ। ल
एक महिनाभरि
ए कस्तो भयो?
एउटै कुरा
रिपिट भएकोलाई रिपिटेड हुन्छ नि त्यो
तलपट्टि पुरा लास्टमा चाहिँ स्पोन्सर्ड बाई पठाऊ, जबरजस्ती स्पोन्सर हाल्ने।
Let's see के कसो हुन्छ है। हामी चाहिँ फरक फरक रेस्टुरेन्ट खोजिरहेको थिएँ, तर आज फाइनली यो चिकन स्टेसन रेस्टुरेन्टमा चाहिँ मिटिङ बस्न आएको छौँ। Let's see के कसो हुन्छ।
पैसा दिएको छैन है दाइ, प्रमोसन नगरौँ।
सो हामी यो ठाउँमा यहाँनिर मिटिङ गर्न आएको छौँ। ठाउँ यही हो, हाम्रो केटाहरूको ठाउँ यहाँ छ। हाम्रो ब्रोहरू यता आइरहेको छ, हाम्रो अङ्कित ब्रोहरू सबजना चाहिँ आउनु लागेको छौँ। Let's see के कसो हुन्छ है। अब त्यही अघिदेखि चाहिँ हामी मल्टिपल रेस्टुरेन्टहरूमा कहाँ जाने कहाँ नजाने भइरहेको थियो, तर let's see अब चाहिँ यहीँ बस्ने कुरा भइरहेको छ। Let's see के कसो हुन्छ, तपाईँले हेर्दै गर्नु होला। यहीँ बस्ने कुरा भएको डिस्कस भयो।
अनि सो टक्कै हामी चाहिँ यहाँनिर बसेर एकछिन कुराकानी हुन्छ हाम्रो चाहिँ टक्क अब होइन, केटाहरूसँग एकछिन कुरा गर्नुपर्ने हुन्छ।
मेन कुरा भनेको भिडियो नबने पनि कुराकानी चाहिँ गरौँ।
हामीले थोरै प्लानिङ छ, फ्युचरको बारेमा थोरै प्लानिङ हुनेवाला छ आज हाम्रो। अनि सो let's get it guys, सबजनाले भिडियोलाई इन्जोय गर्नुहुन्छ भन्ने म आशा गर्दैछु। अनि सो हेरियो भिडियो टक्क पारेर होइन,
ल बसौँ न त केटा है, कहाँ कहाँ कसरी बस्ने हो, यता बसौँ न।
अन्त खुलै पार नि त्यो छैन।
भन्ला त ठिकै छ। सो अब है, अब यो चिकन स्टेसन रेस्टुरेन्टमा चाहिँ हामी मिटिङ बस्न आएको थियो, त्यहाँ भएन, हामी अर्को रेस्टुरेन्टमा चाहिँ जान लागेको छौँ। Let's see के कसो हुन्छ। यहीँ बसेर मिटिङ गर्ने कुरा भएको थियो, तर त्यहाँ मिलेन। अब अर्को ठाउँमा केटाहरू जान लागेको छ, म पनि त्यहीँ जान लागेको छु। ल जाऊँ ब्रो।
आज यहाँ गरिदिउँ कि हेर न, अस्ति मैले
त्यो भ्लग स्लग पनि हुन्छ हल्का हल्का।
नोइजहरू कतिको छ?
सो अब रेस्टुरेन्ट चाहिँ फाइनली हामीले भेटाइसक्यो मिटिङ गर्नको लागि। अब let's see के कसो हुन्छ, तपाईँहरूले थाहा पाउनुहुन्छ। सो हाम्रो केटाहरूले यसो भ्लगिङ गर्दैछ यहाँ, ऱ्यान्डम दाइहरूसँग चिनजान गरिरहेछ होइन। यही हो आजको दिन। अनि अरू पनि कुराकानी हुन्छ, मेन कुराकानी चाहिँ अब हुन्छ क्या। ल देखाउ हल्का हल्का।
होइन केटा, भ्लग भन्दा पनि पहिला सुरु चाहिँ काम गरिहालौँ होइन, अहिले भ्लग गर्ने मुड पनि छैन। जस्ट मैले अलिअलि क्लिपहरू निकालेको।
दाइलेन्द्र दाजुको नाम चाहिँ भनिदिनुहोस् न दाजु, नलजाउनुहोस् न, नलजाउनुहोस् न। खै हाम्रो दाजुहरू लजाउनु भयो। ल ल ठिक छ।
राम्रो ठाउँ भेट्नको लागि हामीले यतै बस्नु है,
यता बाहिर
उता बाहिर बस्ने हो, सब खाली रहेछ, जहाँ बस्ने हुन्छ।
बरु यता बस्यो भने हुन्छ कि लाइट आउँछ कि?
बाहिर बस्ने हो, बाहिर यता बत्ती बाल्नु मिल्छ होला, लाइटको लागि नै बस्ने हुन्छ।
यता यता बस्ने,
सो मिटिङको लागि चाहिँ हामी ठाउँ, मिटिङको लागि चाहिँ हाम्रो ठाउँ
यता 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 के भन्छ, भुइँमा बस्ने कि चेयरमा बस्ने त?
चेयरमा बस्दै
जहाँ बस्दा पनि हुन्छ, ब्रोहरूलाई कहाँ कम्फोर्टेबल हुन्छ।
चेयरमा बस्ने, चेयरमा बस्नु न, किनभने भुइँमा बस्नु थाल्यो भने दुख्नु थाल्छ।
विमल ब्रो कि बाहिर पनि चेयर छ, बाहिर पनि राम्रै छ,
होइन नि, यहाँ बस्नु।
होइन, धेरै
बाहिर फेरि धेरै ठाउँ छैन, यतै बस्नु, यतै बस्नु। लु लु बस न त,
ल केटा बस्नु।
बल्ल यार
कि भ्लग गर्नेहरू चाहिँ यता बसेर हामी चाहिँ यता बस्ने।
त्यस्तो नगर्नु,
फेरि यहाँ नपुग्ला।
चेयर तान्न मिलिहाल्छ, चेयर तान्न मिलिहाल्छ नि होइन। ल अब बसौँ है, बस्दा हुन्छ, जस्ट बस होइन, त्यहीँ बस होइन, बस चेयर तानेर बस।
ल हामी चाहिँ है
तिमी
यता चाहिँ बस्नुपर्छ होला, यता क्यामेरा।
क्यामेराको लागि चाहिँ उसले हुन्छ, त्यहाँबाट रेकर्ड गर्दा हुन्छ। चेयर ल्याउनु ल।
के मगाउने होला नि केटा?
होइन, के भन्छ, हाम्रो ब्रदरहरूलाई पनि घरिघरि
त्यो अडियोबाट चेक गरौँ न एकपल्ट, अडियोबाट चाहिँ देऊ त एकचोटि।
मेन चाहिँ आफ्नो इन्ट्रोडक्सन परिचय।
यो केटाहरू होइन, अब पालो पिलो माइक बोकेर होइन बोल्दै गरौँ होइन। ओके है त, स्टार्ट भइसक्यो है हाम्रो। ल होइन, अब फर्स्टमा इन्ट्रोडक्सनबाटै पार्टबाट सुरु गरौँ होइन। मेरो नाम चाहिँ दिपेश कुमार चौधरी हो होइन। अब सबैलाई इन्ट्रोड्युस गराउनु पर्दाखेरि म चाहिँ त्यही पठाउ फुड गरेर चाहिँ अहिले हिँडिरहेको छु पार्ट टाइम चाहिँ। र केही समय अगाडि चाहिँ त्यही ऱ्यान्डम तरिकाले अब गरिरहेको कुराहरू हो होइन। लाइक हामी चाहिँ भेटेको पठाउ फुडम्यानबाटै हो होइन। र अहिले चाहिँ अब यसो ग्रुप बनाएर के गरौँ भन्ने लागेको छु। अहिलेको लागि चाहिँ यति नै इन्ट्रोडक्सन चाहिँ। ल यताबाट दिनु इन्ट्रोडक्सन।
सो गाइस, मेरो नाम चाहिँ अङ्कित राई हो होइन। अनि सो म चाहिँ अहिले चाहिँ क्याफेमा काम गरिरहेको छु। अनि सो हाम्रो दिपेश ब्रोले चाहिँ अब के गरौँ भनेर चाहिँ म पनि यसो हल्का जोइन हुनुको लागि आएको टिममा होइन। अनि यसो let's see, हेर्दैछौँ के हुन्छ, टक्क पारेर है त।
केटाहरूको दिउँ त इन्ट्रोडक्सन।
मेरो नाम चाहिँ मोहन श्रेष्ठ, म चाहिँ यहाँ गाभलमा बस्छु, ए के अरे नर्दमा बस्छु। अहिले चाहिँ म पठाउ फुडमै गरिरहेको छु। ब्याचलर सक्यो भर्खर है, इक्जाम दिएर बसिरहेको।
ए ब्याचलर फोर्थ इयर नै सकेर बसिरहनु भयो।
हो सर।
मेरो नाम चाहिँ विपुन हो। म चाहिँ पाटनै बस्छु। म अनि ब्याचलर सकाएरै बसिरहेको हो। रिजल्ट चाहिँ आएको छैन। अब त्यही जब खोजीमा थिएँ। चौधरीले चाहिँ यस्तो
त्यो चलाइदिनु पर्छ।
पर्दैन होला त।
ठिक छ दाइ।
ठिक छ, कम्फर्टेबल छ।
चौधरीले चाहिँ अब यसो फाइनेन्सको रिलेटेड केही गरौँ भनेर चाहिँ म चाहिँ बुझ्नलाई चाहिँ यहाँ आएको थिएँ।
कसलाई हान्नु त यार अफिसबाट?
ए एकछिन फ्लाइट मोडमा राख्नु पर्ला यार है, म चाहिँ फ्लाइट मोडमा राखिहाल्छु।
हो।
धुन मात्र नबज्ने भए पनि राख्दा नि हुन्छ नभए त्यो भाइब्रेटमा पनि खासै फरक त नपर्ला नि। ओके।
This is me Bimal Tamang होइन। के भन्छ, म चाहिँ यता पाटन पुल्चोकतिर बस्छु। पुल्चोकतिर बसेको धेरै नै भइसक्यो र म चाहिँ सानैदेखि व्यापार व्यवसाय अब बिजनेसतर्फ चाहिँ बिजनेसमा चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट सानैदेखि थियो र हाम्रो त्यस्तै इन्ट्रेस्ट भएको साथीहरू भेट भएर नै आजको यो मिटिङ हुँदैछ। सो अब त्यही हो। ल दिपेश ब्रो, अब यसमा स्टार्ट गरौँ है त।
स्टार्ट गरौँ न।
हाम्रो परिचय त भइसक्यो नि त।
परिचय भयो ल।
अब आजको कुरा चाहिँ के हुन्छ भने नि,
त्यहाँ अघि त्यो दाइ के भन्न आउनुभएको थियो क्यामेरा
ए होइन दाइले त्यो अर्कै कुरा
त्यो अन गरौँ कि नगरौँ, एसी त्यो तातोको लागि चिसोको लागि भन्नु खोजेँ।
अर्को आउनुभएको थियो, अर्को आउनुभएको
ए अर्डर लिन आउनुभएको थियो।
ए अर्को अन भएको थियो?
यो अब सुरुमा अब इन्भेस्ट गर्नलाई कोहीसँग छैन, अहिले छ त?
कहाँ छैन।
छ त ब्रोसँग?
छैन छैन छैन।
छैन। हामी कोहीसँग पैसा छैन बिजनेस गर्नलाई।
छैन।
बिजनेस गर्नलाई कोहीसँग अहिले पैसा छैन। अङ्कित ब्रोसँग छ त बिजनेस गर्नलाई पैसा?
छैन नि यार, पैसा नभएर यहाँ तनाव भइरहेछ नि।
छैन। हेर अब काठमाडौँमा हामीले बिजनेस गर्नलाई हामीसँग इन्भेस्ट गर्नलाई पैसा छैन, तर हामीलाई बिजनेस गर्नु छ, हामीलाई पैसा चाहिरहेछ। हामी सधैँ अर्काको काम गरेर बस्न सक्दैनौँ होइन, हो कि होइन त?
सक्दैन।
हो।
बिजनेस व्यापार व्यवसाय अब सधैँ हामी अर्काको काम गरेर मात्र बसेर पनि हुँदैन, आफ्नै पनि केही गर्नुपर्छ। अब यदि के कुनैको त अब हुन्छ नि इच्छा नै हुँदैन नि त, होइन म आफ्नै यो स्किल छ, म यही मेरै स्किलमै काम गर्छु। अब जस्तै फर इक्जाम्पल म कुक लाइनमा छु रे, मलाई कुक आउँछ अरे होइन, कुकिङ आउँछ अरे, होइन म कुकबाटै सेफ भएर म बुढेसकालसम्मै कुक भएरै रेस्टुरेन्ट लाइनमै काम गर्छु, मलाई किन त्यो व्यापार व्यवसाय गर्नु पर्यो भनेर पनि माइन्डसेट हुन्छ नि त मान्छेको। अब होइन म विदेश गएर कमाउँछु, विदेशमै गर्छु, विदेशमै काम गर्छु, अनि बुढेसकालमा नेपालमा आएर छोराछोरीको कमाइ खाएर बस्छु भन्ने पनि माइन्डसेट हुन्छ, हो कि होइन? तर मेरो चाहिँ के हो भने आफै गर्छु होइन, आफै केही आफ्नै केही गर्छु, आफै केही गर्छु भन्ने चाहिँ मेरो सोच छ। र अहिले झन् टिम भयो भने त झन् सजिलो हुन्छ त्यस्तो काममा। अब सबै नलेज मसँग अब सबै ज्ञान छैन नहोला होइन, छैन पनि। अब कतिपय कुराहरूमा अब टिम पनि चाहिन्छ, अब साथीभाइको सहयोग चाहिन्छ। अब यस्तै लाइनमा हिँड्छु म, यस्तै गर्छु भनेर हिँड्ने साथीहरू भेट भयो भने झन् राम्रो हुन्छ भनेर नै म यो मिटिङमा जोइन भएको र यो ग्रुपमा जोइन भएको। अहिलेसम्म त हाम्रो ग्रुपको नामै राखेको छैन, नाम नै तोकेको छैन हामीले, किनकि अब भर्खर त हाम्रो भेटघाट भइरहेको छ, चिनजान भइरहेको छ, हो कि होइन त? अब फ्युचरमा गएर चाहिँ अहिले हामी जतिजना छौँ त्यति नै अब अझै बढ्दै जाओस्। अहिले हामी जति इन्ट्रेस्टेड छौँ, फ्युचरमा अझ इन्ट्रेस्टिङ होस्, यो हाम्रो ग्रुप चाहिँ फ्युचरमा अब लङ टर्म नै टिकोस् भन्ने चाहना छ मेरो चाहिँ होइन। अब हामीले के भन्छ, अहिले काठमाडौँमा बसेर सानो लगानीबाट के चाहिँ गर्न सकिन्छ त? अब हामीले आफूसँग पैसा नभए पनि हुन्छ नि, अब बिजनेस मोडलहरू त टन्नै हुन्छन्, अब अरूबाट उठाएर अरूको अब अरू हजुर।
विमल ब्रो, त्यो कुरा चाहिँ मैले रोक्न चाहेँ अहिले होइन।
हजुर।
त्यो कुरा चाहिँ ब्रोले चाहिँ अलि फ्लोमा अलिक बढी नै गर्छ जस्तो लाग्यो।
ए बढी नै,
बढी बढी भन्दा नि मेन टपिक चाहिँ कुरा गरौँ होइन आजको लागि। ब्रोले जुन जुन कुरा सेयर गर्यो, ल ठिक छ ब्रो, ठिक छ, ल ठिक छ।
ए हुन्छ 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 ब्रो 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 हुन्छ ल हुन्छ।
अब मेन चाहिँ होइन, अब किनभने आउट अफ टपिक अहिले नजाऊँ होइन, त्यो कुरा भनेको अलिक पछि गर्ने कुरा हो है।
अँ। अँ। ए हुन्छ हुन्छ हुन्छ।
ल सो त्यसको लागि चाहिँ माइन्ड नगर है।
ए केही छैन।
सो यसो छ है, अब होइन मेन चाहिँ मैले अब केटाहरूलाई मैले अलरेडी पनि भनेको थिएँ नि त, अब के गर्ने नगर्ने होइन। अब मैले चाहिँ कमन फ्याक्टर मैले देखेँ केटाहरूलाई, र आज चाहिँ मेन डिस्कस के भन्दाखेरि होइन, लाइक यो ग्रुप चाहिँ किन बनाएँ कि होइन, अब र हामी किन जोइन हुने क्या, वाइ र किन क्या, लाइक किन बनाएको क्या होइन यो, किनभने हामी त अलरेडी हामी आफ्नै दुनियाँमा छौँ नि त होइन, आफ्नै के गरेर हो होइन। तर यसो छ, अब विमल ब्रोसँग होइन यो प्लानिङको लागि धेरै लाइक हामीले वर्षौँदेखि नै कुरा गरिरहेको थिएँ क्या, यसो यसो गर्नुपर्छ होला है भनेर विमललाई पनि मैले सेयर गरेर हुन्थेँ क्या। अनि उसँग हाम्रो अङ्कित ब्रोसँग पनि कुरा भइरहेको हुन्थ्यो कि बेला बेलामा कि यसो यसो गर्नुपर्छ है भनेर होइन। अब अरू अरू केटाहरूसँग पनि कुरा हुन्थ्यो क्या, धेरैसँग कुरा हुन्थ्यो, जस्ट त्यो कुरा चाहिँ कुरैमै भयो क्या। अनि लाइक अब के छ भन्दाखेरि चाहिँ मैले यो किन ग्रुप बनाउनु खोजेको भन्दाखेरि फ्याक्ट भन्नु पर्दाखेरि होइन, किन भन्दाखेरि ग्रुप र टिम, मैले चाहिँ ग्रुपलाई एज अ टिम भन्छु है, किनभने टिम भयो भने होइन जेमा पनि खतरा गर्न सकिन्छ कि, जे लाइनमा पनि बवाल गर्न सकिन्छ क्या, मैले देखेको अनुसार र मैले यसो बुझेको अनुसार क्या टिम भयो भने चाहिँ क्या। अनि मैले चाहिँ टिम किन फर्म गर्नु खोजेको भन्दाखेरि होइन, मेन भनेको चाहिँ हाम्रो सेम मोटिभ होस् होइन, सेम गोल, हाम्रो कमन फ्याक्टर मैले देखेर चाहिँ होइन हामी केटाहरूलाई चाहिँ बोलाएको हो क्या। एउटा कमन फ्याक्टर मैले मेन कमन फ्याक्टर मैले के देखेको छु भन्दाखेरि होइन, केटाहरूको बाहिर अहिले जाने त्यस्तो धेरै प्लानिङ छैन क्या, फ्युचरमा हुनसक्छ होला त्यो छुट्टै कुरा हो, तर अहिले प्लानिङ छैन क्या। एउटा कुरा म केटालाई के भन्न चाहन्छु भन्दाखेरि होइन, हामी जस्तो होइन यो नेपालमै बस्ने केही समय होइन र नेपालमै बाहिर नजाने स्टाफहरू चाहिँ खोजिरहेको हुन्छ क्या, बिजनेसम्यानहरूले यताउता ठाउँ ठाउँमा खोजिरहेको हुन्छ क्या, लाइक तिमी बाहिर जाँदैनौ होइन, लाइक अब त्यो चाहिँ राइट ठाउँमा चाहिँ नपुगे मात्र हो क्या। अब तिमी कुनै राइट ठाउँमा पुग्यो भने खोजिरहेको हुन्छ कि मान्छे जो चाहिँ नेपाल मात्रै बस्नु खोज्छ र नेपालमै के गर्नु चाहन्छु भन्ने मान्छेहरू चाहिँ भेटेको छैन क्या, धेरै मान्छेले, धेरै बिजनेसम्यानहरूले क्या। किनभने जसको पनि प्लान त्यही बाहिर जाने हुन्छ नि त म्याक्सिमम् होइन, भेटिरहेको छैन। किनभने जससँग स्किल छ, जोसँग बवाल बवाल ट्यालेन्ट छ, त्यो मान्छे यहाँ बसेर त कामै छैन नि त, किनभने तिनीहरूको त लाइक अब आफ्नो लगाएको जस्तो इफोर्ट लगाएको जस्तो पैसा आउँदैन, अनि त्यही बाहिर जानु खोजिरहेको हुन्छ। सो मैले चाहिँ अब मुद्दामा आउनु पर्दाखेरि होइन, मैले यसो थट आइरहेको थियो कि यसो होइन अब के गर्नुपर्छ होइन, अब के गर्नुपर्छ भन्दा पनि लाइक के गर्ने चाहिँ ग्रुपमा बसेर सल्लाह गर्नुपर्छ सोचेको मैले चाहिँ मेन चाहिँ। र ग्रुप चाहिँ क्या लाइक सबको गोल एउटै भएपछि होइन, सबको मोटिभ एउटै भएपछि क्या, लाइक हाम्रो त मेन एउटा कमन फ्याक्टर अलरेडी नै छँदैछ, लाइक केही समय हामी सायद बाहिर जाँदैन होला, केही समयको लागि बाहिर जाँदैन होला। र हाम्रो मेन अर्को भनेको चाहिँ पैसा, हाम्रो मेन हामीलाई चाहिएको पैसा हो नि त अहिलेको लागि होइन। एउटा दुइटा मैले चाहिँ मेन देखेको छु कि। र यसमा चाहिँ हामी चाहिँ मैले के सोचेको छु भन्दाखेरि अरू कुरा चाहिँ डिस्कस नगर्ने क्या यो ग्रुपमा चाहिँ क्या, यो ग्रुपमा चाहिँ अरू कुरा डिस्कस नगर्ने, लाइक अरू हुन्छ नि हामी समाजसेवा यताउता नाना थरी कुराहरू आउँछ क्या, भोलिको दिनमा आयो भने छुट्टै हो, तर मेन अहिलेको लागि चाहिँ मनी बिजनेसलाई चाहिँ मनी क्या, मेन कुरा मनी क्या, पैसा कमाउने क्या, किनभने पैसा कमाउने क्या, लाइक यो यति नै फोकस हो क्या, पैसालाई फाइनेन्सलाई लाइफलाई बेटर गर्ने र आफ्नो यो इन्कमलाई बेटर गर्ने क्या। र सबै त्यही थटको मान्छेहरू होइन भेला भएर के गर्यो भने बवाल कुरा निस्किन्छ नै क्या, बवाल कुरा। र हामी चाहिँ अब अलरेडी होइन धेरै कुरा थाहा छ, विमल ब्रोलाई धेरै कुरा थाहा छ होइन, मलाई पनि होइन अहिलेसम्म अनुभव गरेको कुरा टन्नै कुरा थाहा छ, र उसलाई पनि थाहा छ क्या, उसलाई पनि थाहा छ, अब हाम्रो साथीहरूलाई पनि थाहा छँदैछ, धेरै कुरा थाहा छ नि त, के कसो छ, के सही छ, के गलत छ भनेर होइन, धेरै कुरा थाहा छ। र आफू केमा बेटर छ क्या, मलाई त्यो लाग्छ अहिलेको टाइममा है। लाइक विमल ब्रोलाई पनि थाहा छ होला म केमा बेटर छु भनेर आफ्नो बारेमा, लाइक मलाई पनि सबलाई आफूलाई थाहा हुन्छ क्या अहिलेको टाइमसम्म चाहिँ म के गर्न सक्छु भनेर चाहिँ क्या। सो मेन भनेको चाहिँ त्यही हो केटा हो होइन। अब एउटा ग्रुप बनाऊँ होइन, लाइक अब त्यसपछि प्लानिङको कुरा आउँछ क्या, मेन कुरा ग्रुप किन जोइन गर्ने क्या। अब ग्रुप त अरू पनि छ नि त होइन, टन्नै ग्रुपहरू छ होइन, लाइक क्लबहरू टन्नै छ होइन, त्यो किन जोइन गरिरहेको छ कि मान्छेहरूले चाहिँ सबको कारण हुन्छ नि त होइन। त्यो कारण स्ट्रङ भएपछि होइन लाइक अब के गर्ने मनीको लागि छुट्टै कुराहरू छँदैछ, त्यो कुराहरू पछि गरिन्छ होइन। तर ग्रुप चाहिँ अब किन जोइन गर्ने, ग्रुप किन बनाउने के लाइक अब केटाहरू चाहिँ होइन अब आफ्नो आफ्नो POV point of view share गरौँ होइन। लाइक ग्रुप जोइन गर्नु, ग्रुप बनाउनु पर्छ र कि अब ग्रुप बिनै गर्ने हो, सोलो गर्ने होइन, लाइक आफ्नो पोइन्ट अफ भ्यू भनौँ न त सबैजनाले एक पालो पिलो। ल पहिला सुरु, ल अङ्कित ब्रोबाटै सुरु गरौँ न त।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अब यो ग्रुप हुनु चाहिँ बेस्ट लाग्छ मलाई चाहिँ होइन। एउटा टिम भएर काम गऱ्यो भने चाहिँ दामी नै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब एकजनाले गरेको र अब चार पाँचजनाको माइन्डले गरेको चाहिँ छुट्टै हुन्छ क्या, डिफ्रेन्ट हुन्छ, धेरै नै फरक हुन्छ होइन।
हो
त्यही भएर टिम चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँ पनि त्यही हो मलाई चाहिँ होइन।
हो। विमल ब्रोको पिओभी पोइन्ट अफ भ्यूबाट भन त, ग्रुप चाहिन्छ वा चाहिँदैन, तर किन चाहिँ चाहिन्छ भने चाहिँदैन भने चाहिँ ब्रोको आफ्नै रिजन चाहिँ दिने।
अब यदि बिजनेस अब गर्ने नै हो भने मान्छेले यहाँ काठमाडौँमा के भन्छ जेरो लेभलदेखि स्टार्टिङ स्ट्रगल गरेर, जेरो लेभलदेखि स्ट्रगल गरेर अहिले के भन्छ त्यत्तिकै आफू बसी बसी पनि खान सक्ने दाइहरू मैले भेटेको छु। अब फर इक्जाम्पल म हिजो भर्खर होइन एकजना दाइसँग के भन्छ अब ब्रोले टिमको कुरा गर्यो नि त, ग्रुपको कुरा गर्यो नि त, ग्रुप बनाउने किन चाहिँ किन बनाउने, बनाउने कि नबनाउने त्यो कुरा निकाल्यो नि त।
हो, किन बनाउने, किन बनाउने,
त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हिजो भर्खर मैले एकजना दाइ भेटेको होइन, उहाँ चाहिँ ट्याक्सी ड्राइभर, उहाँ चाहिँ हामीभन्दा नि के भन्छ सानो उमेरदेखि नै त्यस्तै ड्राइभिङ लाइनमा हिँड्नु भएको रहेछ। 20-22, 20-21 वर्षदेखि नै ड्राइभिङ लाइनमा हिँड्नु भएको रहेछ। अनि उहाँले चाहिँ अहिले कति उहाँको 7वटा ट्याक्सी छ अरे यहाँ, ट्याक्सी 7वटा ट्याक्सी छ अरे काठमाडौँमा होइन। अनि उहाँले ट्याक्सी अरूलाई चलाउन दिएर अनि उहाँसँग पनि एउटा छ, टोटल 8वटा छ अरे। अनि 7वटाबाट अब सब त्यो 7वटा ट्याक्सी के भन्छ त्यो पनि इएमआईमा लिएर अनि इन्सुरेन्स त्यो ट्याक्सीको पनि इन्सुरेन्स छ। अनि फेरि ट्याक्सी ड्राइभरहरूले दिनमा 3500-3500 बुझाउँछ अरे। अब यो अब त्यसरी पनि कमाइराख्नु भएको छ। अनि उहाँले अब एउटा एउटा ट्याक्सीबाट मन्थली के भन्छ 1 लाख आउँछ अरे, 1 लाखमा कति
हजुर पर्दैन, कन्टिन्यू गर्दा हुन्छ ब्रो।
अब उहाँको मन्थली 1 लाखमा होइन, मन्थली 1 लाखमा 50,000 उता के केमा अरू ठाउँमा तिरे पनि उहाँको 50,000 40,000 मन्थली 1 लाखमा उहाँको 60,000 खर्च भए पनि यताउति कहाँ कहाँ खर्च भए पनि 40,000 चाहिँ आफूलाई आउँछ अरे कि मार्जिन, आफ्नो फाइदा चाहिँ 40,000 आउँछ अरे। उहाँलाई आनन्दले बसी बसी पनि खान सकिन्छ अरे होइन। अब यो बिना टिम पनि गर्न सकिन्छ, बिना ग्रुप पनि बिजनेस गर्न सकिन्छ, तर ग्रुप हुनुको फाइदा चाहिँ, ग्रुप हुनुको पनि फाइदा छ। ग्रुप हुनुको फाइदा चाहिँ कस्तो छ भने अब हरेक चिज एकजनाले मात्र गर्न सकिँदैन। अब त्यो बिना ग्रुप एकजनाले मात्र गर्न खोज्यो भने हरेक चिज आफ्नै आफ्नो आफ्नै आफ्नै टाउकोमा आउँछ नि त।
त्यो एकजनाले नभएर चाहिँ
हरेक चिज अब त्यहाँ के भइरहेछ, त्यहाँ के भइरहेछ, ऊ त्यहाँ के भइरहेछ, त्यो सबै चिज आफ्नै टाउकोमा आउँछ, हो कि होइन?
हो।
अब यदि ग्रुप भयो भने, अब ग्रुप भयो भने एउटा काम अब फर इक्जाम्पल अब के भन्छ एउटा तिन चारवटा काम हुन्छ बिजनेसमा, धेरै कामहरू हुन्छ नि त, एउटा मात्र काम हुँदैन। अब त्यो ठुलो बिजनेसमा त एउटा मात्र काम हुँदैन नि त, अब धेरै काम हुन्छ। अब एउटा कामको जिम्मेवारी मैले लियो, अर्को कामको जिम्मेवारी हाम्रो ब्रोले लियो, अनि अर्को कामको जिम्मेवारी हाम्रो ब्रोले लियो, त्यसरी अब काम बाँडिन्छ नि त। अब काम बाँडेपछि त त्यो प्रेसर हुँदैन। अब त्यही हो ग्रुप हुनुको फाइदा चाहिँ त्यही हो। मलाई चाहिँ ग्रुप हुनुपर्छ जस्तो लाग्छ।
अनि हाम्रो विपन ब्रोको पोइन्ट अफ भ्यू। पठाउबाट छोडिदियो, इग्नोर।
लाइक ग्रुप चाहिँ एक किसिमले हुन त पर्छ हेर, जस्तै म आफ्नै एक्लैको गल्तीबाट सिक्नु र सबैको गल्तीबाट सिक्नु भने चाँडो सिकिन्छ होइन।
हो।
तर काम के भइरहेछ त्यसमा पनि डिपेन्ड हुन्छ नि।
सबै काममा त्यो ब्रोले भनेपछि ग्रुप चाहिँदैन कि। अब जस्तै यो खेतमा काम गरे जस्तै भयो कि, खेतमा म चाहिँदै चाहिँदैन, म काम गर्न गइदिरहेको छु, त्यो ग्रुप भयो भनेर भन्नु मिलेन नि। त्यो म त्यहाँ भएको भयो नभएको मतलबै छैन। मैले त्यहाँ ग्रुपमा भएर भ्यालु प्रोभाइड गरिरहेको छ भने चाहिँ मलाई पनि हुन्छ नि, त्यस्तो फिल हुन्छ होइन, ग्रुपमा हुनुपर्छ। अब के मेरो केही त्यहाँ कामै छैन, म भए पनि नभए पनि केही पनि छैन भने त्यो ग्रुपमा बसेर म मेरो के काम। सो
भनेपछि ग्रुप चाहिन्छ।
चाहिने त चाहिन्छ, अब के गर्दैछ त्यसमा डिपेन्ड गर्छ
त्यसमा डिपेन्ड गर्छ भने उसको पोइन्ट अफ भ्यूबाट चाहिँ चाहिन्छ पनि र ठाउँ अनुसार र सिचुएसन अनुसार लाइक उसको कुरा करेक्ट छ एकदम त्यसमा डिपेन्ड गर्छ हो।
हामीले के गर्दैछ त्यसमा
लाइक अनि मोहनको पोइन्ट अफ भ्यूबाट यतिको छोड्दा हुन्छ।
यतिकै भनिदिन्छु है।
हुन्छ, यतिको राख्दा हुन्छ, यतिको राख्दा हुन्छ, यतिको।
के भन्छ, सोल्ली गर्नु र ग्रुपमा गर्नु पनि अब उयो छ होइन, फाइदा र बेफाइदै हुन्छ होइन। अनि के भन्छ, अब हामीले यत्रो वर्ष त सोल्ली गऱ्यौँ होइन बच्चैदेखि, हामी जो ग्रुपमा त जोइन भएनौँ नि पछि पनि।
हो हो
अब ग्रुपमा पनि अब जोइन भएर के गरौँ होइन भन्ने कुरो हो।
हो
अब फाइदा बेफाइदा त दुइटैमै हुन्छ होइन। अब कोही के हुनसक्छ, कोही के हुनसक्छ, दुइटामै धेरै नै छ।
त्यो त
त्यही पनि अब सोल्ली गरेरै आयौँ होइन। मैले नि पहिले चाहिँ गरेको थिएँ, एउटा वेबसाइटै खोलेँ होइन। त्यो वेबसाइटबाट नै एफिलिएट मार्केटिङ गरेँ, ट्राई गरेँ, तर भएन, मैले छोडिदिएँ होइन। सोल्ली नै गरेँ त्यो पनि, सबैतिर हेरेँ, त्यो भएन। अब त्यो गरेँ, अझै कोसिस गरे भए त हुन्थ्यो होला, तर अब त्यहाँ अब फाइनेन्सियली अरू के कारणले पनि भएन। त्यही भएर अब ग्रुपमा गर्दाखेरि चाहिँ के होला कि होइन, ग्रुपमै गर्दाखेरि अब फेरि त्यस्तो केही होला कि होइन, नयाँ हामीले अब केही सोचेर गर्न लाग्यौँ भने अब हामीले त्यो ग्रुप फर्म गरेको त अब के गरौँ भनेर हो नि होइन, के गरौँ के गर्ने भनेर डिस्कस गर्ने हो नि त, सबैको आइडिया जोडेर, त्यही भएर त्यति हो।
हो हो। सो सबैको होइन अब आफ्नै पोइन्ट अफ भ्यू हुन्छ नि त होइन, आफू आफ्नो पोइन्ट अफ भ्यू पाउनु भन्नुपर्छ क्या। अब किनभने अब लाइक अब अहिले थाहा भयो नि त सबैको सोचाइ के रहेछ, उसको सोचाइ के रहेछ, उसको सोचाइ के रहेछ होइन। सबैजनाको सोचाइ म्याच भयो भने चाहिँ केही खत्रै हुन्छ क्या। सो मलाई चाहिँ त्यस्तो लाग्छ कि हुन चाहिँ म अब धेरै नै त्यो पोजिटिभ साइड नेगेटिभ साइड हुन्छ क्या। म चाहिँ दुवै सोध्छु क्या, पोजिटिभ साइड पनि सोध्छु नेगेटिभ साइड पनि सोध्छु कि दुवै कुरा हुन्छ कि जेमा पनि क्या। सो अब मलाई चाहिँ के लाग्छ होइन, अब ग्रुप भयो भने होइन फाइदा हुन्छ, धेरै फाइदा हुन्छ र स्पेसली बिजनेसमा फाइदा हुन्छ क्या। बिजनेसमा गर्नको लागि चाहिँ क्या मलाई लागेको अनुसार क्या, एक्लै गर्ने भयो भने होइन अहिलेसम्म मैले बुझेको अनुसार र देखेको अनुसार होइन, एक्लै गऱ्यो भने त्यो मान्छे सधैँभरि एक्लै हुन्छ क्या, एक्लै गर्ने नै क्या त्यस्तो हुने रहेछ क्या। र सँगै मिलेर ग्रो गर्ने मान्छेहरू ग्रो भइ नै रहेको हुन्छ क्या। अब एक्लै ग्रो छुट्टै छ क्या, फेरि त्यसमा पनि अब अर्कै छ क्या। अब एक्लै अब त्यसमा पनि भन्यो भने त्यसमा पनि फाइदा पनि छ बेफाइदा पनि छ होइन। लाइक अब एक्लै गर्नुभन्दा ग्रुपमा गर्नु भयो भने होइन छिटो अगाडि बढिन्छ क्या ग्रुपमा, मलाई त्यस्तो लाग्छ होइन। र बिजनेस नै गर्ने हो भने बिजनेस भनेको चाहिँ मलाई के लाग्छ, बिजनेस भनेको सायद मान्छे बिना बिजनेस चल्दै चल्दैन क्या। अब आफ्नो केही प्रडक्ट बनायो, केही सर्भिस बनायो, बिजनेस त त्यही हो नि हामीले बुझेको अनुसार त होइन। लाइक केही सेल गर्यो र उसकोबाट पैसा लियो क्या, हो कि नै। र अब भोलिको दिनमा हामीले पैसै कमाउनु छ होइन हामीलाई होइन, र हामीलाई पैसा कमाउनु छ भने र हामीले केही प्रडक्ट हामीले ल्यायो होइन, तर हामीले कसैलाई कसैलाई बेच्नै पर्छ नि, हो कि नै। नभए त्यो बिजनेस भएर भएन नि त। लाइक कुनै प्रडक्ट हामीले ल्यायो, अब नबेचिकन त्यो बिजनेस गर्नु मिल्यो त मिलेन त। भन्नाले मान्छे चाहियो नि, एटलिस्ट मान्छे चाहिने। अब र त्यही हो कि अब केही न केही अब मान्छेहरूलाई अब दिनै पर्छ होइन, मान्छे चाहिन्छ भन्नु खोजेँ क्या। लाइक बिजनेसमा चाहिँ मान्छे चाहिन्छ क्या, नभए बिजनेस मान्छे बिना अब सायद गर्नु सकिँदैन जस्तो लाग्छ कि मलाई चाहिँ, त्यस्तो लाग्छ। अब खोइ अब यो मेरो सोचाइ हो होइन, अब के कसो गर्नु सकिन्छ भन्दाखेरि अब सबैको आफ्नै सोचाइ हुन्छ होइन। र मैले बुझेको अनुसार चाहिँ मलाई टिम चाहिन्छ जस्तो लाग्छ है। टिम भयो भने होइन बवाल कुरा गर्न सकिन्छ। र मैले चाहिँ सबको होइन लाइक एउटै अहिले चाहिँ देखेको छु क्या, त्यही मैले भने नि त कमन फ्याक्टर चाहिँ लाइक नेपालमै बसिरहेको छौँ, अब कतिको नेपालमै के गरौँ भन्ने पनि छ, र कतिको चाहिँ अब नेपालमा नर्मल जब गरेर भए पनि बसौँ भन्ने छ नि त, र आफ्नै स्किलहरू बढाएर बसौँ भन्ने पनि छ होइन। तर अब मेन भनेको चाहिँ मैले ग्रुप किन फर्म गर्ने त्यही हो, लाइक सिम्पल मोटिभ है, लाइक केटाहरूलाई मोटिभ सेयर गरिदिउँ होइन, एउटा फाइनेन्स बेटर गर्नलाई हो क्या, जस्ट it क्या, पैसा कमाउने र फाइनेन्स बेटर गर्नलाई हो होइन। अब त्यो कसरी गर्छौ होइन, लाइक आफ्नो आइडिया सेयर गर्छौ, मसँग आइडिया छ, आफूहरूसँग आइडिया छ होइन। लाइक म केमा बेटर छ, लाइक ऊ चाहिँ होइन अङ्कित ब्रो चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट है, ऊ चाहिँ मासु पसलमा चाहिँ बेटर छ क्या, मासुमा धेरै समय बिताएको छ नि त, उसलाई के कसो थाहा छ क्या, उसको बारे उसलाई पनि थाहा छ, उसलाई पनि अरू धेरै डिफ्रेन्ट कुराहरू ट्राई गरेको छ। मैले पनि अब मलाई गार्मेन्ट लाइनहरूको बारेमा थाहा छ, तर सबै कुरा गर्ने कुरा चाहिँ भएन होइन। जस्ट भन्न खोजेको आफूले सबैले केही न केही गरिरहेको छ क्या, सबले केही न केही गरिरहेको छ क्या, त्यस्तो छ होइन। र ग्रुपमा गऱ्यो भने चाहिँ अब चान्सेस धेरै हाई छ है, मलाई त्यस्तो लाग्छ। र सोलो गऱ्यो भने होइन चान्सेस त्यसमा पनि हाई त छ, तर भन्न सकिन्न क्या। लाइक त्यसै मलाई के लाग्छ, सोलोभन्दा ग्रुपमा चाहिँ बढी हाई छ क्या। लाइक दुवैमा कम्पेयर गर्नु हो भने चाहिँ सोलोमा चाहिँ अब त्यही हो अब होइन, अब सेल्फ मोटिभेसन हो एट the and होइन। अब ग्रुपमा भए त अब जस्तो तस्तो गर्नै पर्ने अवस्था आउँछ, किनभने अब मैले हुन्छ भनेपछि अब अटोमेटिकली जानै पर्छ जस्तो पनि लाग्छ नि त कुनै कुरामा, अब त्यस्तो लाग्छ मलाई चाहिँ। अब सोलो गर्ने हो भने त सोलो मोटिभेसन हो र केही न केही कुराले रोकि नै हालिन्छ क्या। अब ग्रुप बनाउनु चाहिँ मेरो चाहिँ रिजन त्यो हो है। र मलाई मेन चाहिँ त्यही मोटिभ भनेको फाइनेन्स बेटर गर्नु छ, अरू कुनै पनि छैन। सिम्पल भन्नुपर्दाखेरि पैसा कमाउनु छ र लाइफलाई बेटर बनाउनु छ क्या। अनि सबैजना मिलेर बनाउनु लाग्यो चाहिँ फेरि यो मेरो मात्र होइन, लाइक ग्रुपको मोटिभ हो क्या। लाइक पैसा कमाउनु छ र लाइफलाई बेटर बनाउनु छ क्या। त्यो बनाउनुको लागि चाहिँ मैले त्यो एउटा ग्रुप चाहिँ फर्म गरौँ भनेर, अनि उसँग अलरेडी कुरा भइ नै रहेको छ होइन। सो त्यति हो मोटिभ चाहिँ है, अब अरू कुनै पनि छैन। लाइक यो नोट कि म मात्र ग्रो हुँ होइन, अब धेरै ग्रुपहरू संस्थाहरू छन् क्या, लाइक एमएलएमहरू सुनेको होला सायद है, म पनि फसेको छु त्यस्तोहरूमा होइन। अब त्यस्तोहरूमा चाहिँ के छ भन्दाखेरि लाइक हामीलाई टिममा चाहिँ ल्याउँछ कि उनीहरूले भनेको अनुसार चाहिँ हामी पनि ग्रो भइरहेको चाहिँ छौँ क्या, तर हुँदैन रहेछ क्या। हामी चाहिँ उनीहरूको लागि एज अ वर्कर जस्तो खटिरहेको हुने रहेछ क्या, त्यस्तो हुने रहेछ क्या। अब एज अ वर्कर अनि उनीहरूले चाहिँ युज गर्ने रहेछ क्या, तर यो चाहिँ त्यस्तो युज गर्ने खाले चाहिँ नगरौँ, जेन्युनली गरौँ, जे गरे पनि जेन्युनली र रियल वेमा गरौँ होइन, न कसैलाई फसाएर न कसैलाई ठगेर होइन, रियल वेमा चाहिँ गरौँ भन्नु खोजेको हो क्या। सो अहिलेको लागि त्यति नै, लाइक अब आफ्नो पोइन्ट अफ भ्यू बनाउनु त होइन। लाइक अब ग्रुप मेन भनेको चाहिँ मैले त्यति नै सेयर गरेँ अहिलेको लागि चाहिँ होइन। अब आफूलाई चाहिँ के कस्तो लाग्छ होइन ग्रुप बनेपछि, भन त भयो, मेरो चाहिँ भयो।
भयो नि। अङ्कित ब्रोलाई के भन्नु छ?
के भन्नु छ?
छैन मलाई भयो।
अब उयो सेयर गरौँ न त, अब आइडिया सेयर गरौँ न, के गर्ने
एकछिन के भन्छ ब्रोले भन्यो नि त, के भन्छ ग्रुप टिम मिलेर गर्दाखेरि एकदमै बेटर होला, बेटर हुन्छ भन्यो नि त।
एकछिन एकछिन एकछिन। हो हो हो
हो, त्यो कुरा एकदम सही हो। के भन्छ, एकजना मात्र, एकजनाले गर्नु र टिममा गर्नु एकदमै धेरै धेरै फरक हुँदो रहेछ। किनकि म कति 12 वर्षदेखि काम गर्दै आएको हो होइन। अहिले त्यही 10-11 वर्ष नै भइसक्यो म यसरी नै साहुहरूको काम गर्दै हिँडेको, साहुहरूको काम गर्दै हिँडेको, मतलब आफ्नो के भन्छ आफूभन्दा त्यो ओनरहरूको काम गर्दै हिँडेको। अब प्राय ओनरहरूसँग म क्लोजली पनि बसेको छु, बसेर त्यो अब साहुहरूको मिटिङतिर पनि म पछाडि बसेर हुन्छ कि कता कता बसेर हुन्छ कि आफू वेटरमा बस्दाखेरि उहाँहरूलाई चियासिया लगेर पानी सानी लगेर हुन्छ कि उहाँहरूको कुरा सुन्थ्यो के, किनभने बच्चैदेखि आफूलाई बिजनेसमा इन्ट्रेस्ट थियो नि त, उहाँहरूको कुरा सुन्थ्यो। अनि एक्लै गर्नु र टिम मिलेर गर्नुमा धेरै फरक हुँदो रहेछ। अब एक्लै मिलेर गर्नुमा अब सब चिज आफूले के भन्छ टेन्सन लिइराख्नुपर्छ कि त्यहाँ त्यो भएछ, त्यहाँ स्टाफ आएन, त्यो स्टाफको बारेमा पनि आफूले सोच्नुपर्छ आफ्नो। अब यो वर्षको अब अर्को वर्षको प्लानिङ पनि आफू एक्लैले गर्नुपर्छ, सबै चिज आफैमा हुन्छन्। अब यदि टिममा गऱ्यो भने साथी अब यसपालि योपालि चाहिँ म भ्याएन, अब योपालि चाहिँ मेरो यो कामले गर्दा म बाहिर जानुपर्ने भयो, तिमीहरूले म्यानेज गर न है भन्दाखेरि त्यो भयो नि त। ल यदि फर इक्जाम्पल हामीले एउटा बिजनेस क्रिएट गऱ्यो अरे होइन, अब बिजनेस क्रिएट गऱ्यो अरे, अहिले पो अब मिटिङको लागि हामी सबै आयो नि त। अब अर्को पालि के गरी हाम्रो बिजनेस भइ नै हाल्यो, अर्को पालि बिजनेस भइ नै हाल्यो, त्यसमा अब के गरी म भ्याएन अरे, अब म भ्याएन अरे साथी, म यसपालि भ्याएन यार, म अर्कै काममा बिजी भयो भन्यो भने त साथीहरूले हजुरहरूले मिलेर गर्न सक्नुहुन्छ नि त, हो कि होइन त?
ल्याउँदा हुन्छ।
अर्को पालिदेखि त म नआए पनि हुन्छ नि त।
हो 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 एकदम एकदम।
त्यही हो। अब टिम हुनुमा चाहिँ त्यो चाहिँ फाइदा छ है।
राखिदिनु, राख्दा हुन्छ, हामी पास गर्छौँ, मिलाउँछौँ ल।
राख्दा
यतै राखिदिने है। हस्, धन्यवाद। के सेयर गर्दैछ गर्नु त ब्रो।
टिम हुनुमा चाहिँ त्यो फाइदा छ। र म एक्लैले पनि कति सानोतिनो बिजनेस, मैले बिजनेस भनौँ कि के भनौँ, व्यापार भनौँ, मैले 3वटा गरिसकेको छु।
के के हो त्यो अलिकति
मैले के भन्छ यसो अब चटपटे सटपटे पनि बेचिसकेँ अब होइन, त्यसलाई पनि अब व्यापार त भनौँ नि, हो कि होइन?
हो, व्यापारै हो जे कि आफैले गरेर
व्यापार हो। आफूले के भन्छ सेल्स गरेको त हो नि, आफूले त्यही त कस्टमर
हो, अरूको सामान बेचिदिएको चाहिँ भएन, आफैले नै इन्भेस्ट गरेर बेचेको चाहिँ व्यापारै हो।
आफूले इन्भेस्ट गरेर कस्टमरलाई बेचेर आफूले त्यहाँबाट के भन्छ मार्जिन,
ठिक छ।
त्यहाँबाट आफूले फाइदा खाएको त हो नि, हो कि होइन त?
हो।
कस्टमरलाई दिएर आफूले फाइदा खाएको त्यो एउटा भयो। अनि मैले अर्को बिजनेस चाहिँ अरू के गरेँ भने नि, जस्तै पुस माघको बेलामा यो लगनखेलतिरबाट सिरक उठाएर त्यो सिरक के भन्छ त्यो अनलाइनमा राखेँ, फेसबुक मार्केट प्लेसमा राखेर। त्यो त्यतिखेर मसँग पैसा थिएन। त्यो मैले त्यो साउजीसँग, त्यहाँको दाइसँग चिनजान गरेर, दाइ म हजुरको मार्केट प्लेसमा राखिदिन्छु, अनि कसैले अर्डर गर्यो भने म लगिदिन्छु, अनि पैसा आएपछि हजुरलाई पनि दिन्छु, मलाई पनि कति छ म पनि 100-200 राख्छु भनेर उहाँसँग कुरा गरेर मैले त्यो अनलाइन बिजनेस पनि गरियो होइन। त्यो पनि सिजनमा गरियो। अनि त्यसपछि मैले अर्को के गरियो भने लगनखेलबाट कपडा उठाएर पुलचोकमा बेच्ने, त्यो पनि गरियो मैले। त्यो पनि अब लगनखेलबाट त्यो कपडा उठायो, 50 रुपियाँमा कपडा उठायो, यता पुलचोकमा लिएर आएर 100 रुपियाँमा बेच्यो, त्यस्तो पनि गरेँ। 100 रुपियाँ 150 रुपियाँ त्यस्तो पनि गरिसकेको हो।
त्यो चाहिँ के मान्छे म्यान टु म्यान कि उयो नै पसल जस्तो राखेर?
मेन त्यो मैले त्यो लगनखेलमा चोकमा हुन्छ नि, चोकमा त्यो कपडाहरू बेचे, सेकेन्ड ह्यान्ड कपडा 100 रुपियाँमा त्यस्तो पाइन्छ त लगनखेलमा।
त्यसै नै पाइन्छ
त्यो 100 रुपियाँको कपडा हाम्रो ब्रोलाई थाहा होला, थाहा छैन? यहाँ पुलचोकमा चाहिँ पाउँदैन थियो, अनि उता लगनखेलमा 100 रुपियाँमा पाइन्थ्यो क्या कपडाहरू, आफूले छानी छानी पाइन्थ्यो, आफूलाई कुन मनपर्छ त्यसले।
अहिले पनि पाइन्छ त्यस्तो?
अहिले नै पाइन्छ, जुत्ता पनि पाइन्छ, जुत्ता सुत्ता।
ए त्यस्तो
अनि के भन्छ मैले त्यहाँबाट 100 रुपियाँमा ए 50 रुपियाँमा 10-15वटा 20-25वटा हुन्छ नि। यहाँ चाहिँ पुलचोकमा चाहिँ यस्तो यस्तो कपडा बिकिन्छ होला है, यस्तो यस्तो कपडा चाहिँ मान्छेले किन्छ होला है भनेर त्यहाँको एकजना दाइसँग कन्ट्र्याक्ट गरेँ कि दाइ तपाईँको कपडा म एकैचोटि 20-25वटा उठाउँछु, हजुरले मलाई 50मा दिनुपर्छ है, म चाहिँ उता पुलचोकमा लगेर बेच्छु, हजुरले मलाई 50मा दिनुपर्छ है भन्दाखेरि उहाँले पनि नाइ भन्नु भएन कि
दाइले नै कुरा गरेर
भइहाल्छ नि भाइ तिमी लग न भन्नुभयो होइन। अनि मैले पनि त्यो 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 व्यापार पनि गरेँ मैले, त्यसमा पनि राम्रो भइरहेको थियो। तर त्यो बिचमा त्यसमा चाहिँ के भयो भने 3वटा व्यापार गर्दाखेरि म एक्लै थिएँ के, म एक्लै थिएँ। अनि त्यतिखेरै म बिमारी पनि हुन पुग्यो, त्यसले गरेर चाहिँ ब्रेक भयो, मेरो सबै कुराहरू ब्रेक भयो। त्यतिखेर म एक्लै थिएँ कि त्यो व्यापार गर्दाखेरि एक्लै थियो र म म्युजिकप्रति पनि मेरो इन्ट्रेस्ट थियो, अनि आफूलाई म्युजिकमा पनि टाइम दिन मन लाग्थ्यो र आफ्नो बिजनेसमा पनि अब सोच्नु पर्थ्यो, आफ्नो व्यापारमा पनि सोच्नु पर्थ्यो। अब चटपटे बेच्दाखेरि पनि त अनि त्यो बेच्ने मात्र होइन नि त, सामानहरू किन्नुपर्छ। अब पहिल्यै अलरेडी के के हो, अब पानीपुरी चटपटे राख्दाखेरि पनि ए सिधै गएर बेच्ने कुरा पनि होइन नि त, आलु सालु के के हो, चनासना के के हो, अब ल्याउनु पर्ने के के सकिरहेछ, अब सब चिज सोच्नुपर्ने हुन्छ। अनि सबै चिज आफूले मात्र भ्याउँदैन। अब आफ्नो अर्को अर्को काम पनि अब आफूलाई म्युजिकप्रति पनि इन्ट्रेस्ट थियो, अनि म्युजिकमा पनि टाइम दिन मन लाग्थ्यो र आफ्नो अब व्यापार व्यवसायमा त टाइम दिनै पर्ने हुन्थ्यो। एक्लै हुँदाखेरि चाहिँ त्यस्तो हुन्थ्यो है। त्यस्तो बेला चाहिँ मलाई कोही टिम भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो, त्यही नै हो।
केटाहरूलाई चाहिँ होइन है सेयर गरौँ न त, लाइक बिजनेसप्रति चाहिँ कतिको इन्ट्रेस्ट छ क्या? हाम्रो दुईजनाले सेयर, सबैजनाले सेयर गरौँ न, बिजनेसमा चाहिँ कतिको इन्ट्रेस्ट छ क्या? सेयर गरौँ न त पालो पिलो। तिम्रो केटाहरूलाई सोधेको, सेयर गरौँ न।
गर त स्टार्ट गर।
बिजनेसमा कतिको इन्ट्रेस्ट छ? लाइक मलाई बिजनेस गर्न मन छ टाइपको के?
म चाहिँ अहिले मेन मुद्दामा कुरा गरेको जस्तो चाँडो गरे हुन्छ जस्तो लागिरहेको छ है।
होइन होइन होइन, जस्ट मलाई जान्न मन छ यो कुरो चाहिँ, यो किन जान्न मन छ म त्यो पनि भन्छु क्या। यो के कतिको चाहिँ इन्ट्रेस्ट छ, लाइक मलाई बिजनेस पहिला यसो हुन्छ नि, सोच आउँछ नि त कतिलाई होइन, लाइक उसलाई आएको छ होइन, मलाई पनि आएको छ होइन, अब त्यही जान्न मन पनि चाहिँ सोध्न भनौँ न थोरै दुई लाइन, कतिको इन्ट्रेस्ट छ बिजनेसमा चाहिँ, जति भन्न सकिन्छ।
मलाई बिजनेस भन्दा त्यस्तो डाइरेक्टली प्रडक्टहरू सेल गर्ने त्यस्तोमा चाहिँ छैन होइन। म चाहिँ बिजनेस भनेर यता स्टक मार्केटतिर गर्दा चाहिँ इन्ट्रेस्टेड छु।
ओके
सो डाइरेक्टली चाहिँ होइन कि म इन्भेस्टरको रूपबाट चाहिँ
ओके ओके, बुझेँ बुझेँ बुझेँ। लाइक फिल्डमा चाहिँ होइन, फिल्डमा होइन, अरू लाइक यो अनलाइनको थ्रु तिनीहरूमा चाहिँ बढी गर्न सकिन्छ होइन?
फिल्डमा चाहिँ अनलेस लाइक म फेरि मलाई चाहिँ यो सर्भिस सेक्टर भन्दा प्रडक्ट सेक्टरमा चाहिँ छ इन्ट्रेस्ट होइन, सर्भिसभन्दा चाहिँ प्रडक्टमा चाहिँ छ।
प्रडक्ट सेक्टरमा भन्दा सर्भिस सेक्टरमा चाहिँ
यो सर्भिस चाहिँ
भन्नाले डाइरेक्ट सेल टु कस्टमर्स होइन कि अब त्यो अर्कै अब अनलाइन सनलाइनतिर।
लाइक यो हुन्छ नि, यो जस्तै यो अब के भन्ने, यो टिचिङ भयो होइन, टिचिङ पनि एउटा बिजनेसै भनौँ, सर्भिस भनौँ न।
अँ
हो।
अँ
अब त्यो त सब्जेक्टिभ छ क्या, जस्तै मैले तिमीलाई पढाउँछु, तिमीलाई एकदम बबाल लाग्छ, अर्को बच्चाले बुझ्दैन, त्यसले मलाई घुवा छोडिदिन्छ, अब एकदम त्यो भोल्टाइल भएर छ कि। मैले चाहिँ बिजनेस चाहिँ एउटा सोचिरहेको छु होइन, म पछि भन्छु। त्यो चाहिँ सर्भिस सेक्टरमा छ, त्यही भएर चाहिँ म स्योर छैन कि गर्ने नगर्ने के हो।
प्रडक्टै बेच्ने भन्ने
Okay okay okay. ल मनोजले भनौँ न त, लाइक बिजनेसप्रति कतिको इन्ट्रेस्ट छ, लाइक आफूले गरेको थोरै स्टोरी सुनाइदिनु न त।
के भन्दाखेरि म पहिले फर्स्ट इयरमा हुँदाखेरि चाहिँ मैले अनलाइन जबै गरेँ। अनलाइन भन्ने मतलब अनलाइनै हो, तर वेबसाइटभित्रै काम गर्ने, तर अफिसै जानुपर्ने थियो। त्यो खास चाहिँ त्यो के भन्ने, अब आफ्नो लागि चाहिँ त्यो अफिस जाने कामै हो, तर त्यो काम गरेको चाहिँ अनलाइन टाइपको हो। त्यो कन्टेन्ट राइटिङ गर्थेँ म पहिले। अनि त्यसपछि चाहिँ मैले त्यो धेरै गरिनँ, त्यहाँ धेरै उयो भयो।
ओके।
त्यो चाहिँ अब त्यो अफिस गएरै गर्नुपर्ने काम भयो नि त, कोरोना टाइम पनि थियो, त्यही भएर अलिकति गर्न पनि मन लागेन, मैले छोडिदिएँ त्यो, धेरै ग्याप गरेँ। अनि त्यसपछि सेकेन्ड थर्ड इयरतिर चाहिँ मैले चाहिँ वेबसाइट खोलेको थिएँ, वेबसाइट एफिलिएट मार्केटिङ गरेँ। धेरै त गरेन मैले खासै, तर त्यो जब गर्नु र आफूले यो अब म अहिले चाहिँ पठाउ गरिरहेको छु नि त, अब त्यो गर्नु र यसमा गर्नु त धेरै फरक भयो नि त।
हो
आफू आफ्नो काम भनेको अब म यति समय दिन सक्छु, यस्तो गर्छु भन्ने हुन्छ होइन।
हो,
टाइम दिँदै नदिने भन्ने त हुँदैन होइन, टाइम त दिनै पऱ्यो जसरी पनि होइन।
हुँदैन हुँदैन।
अफिसमा जस्तो पुरै घोटेर यति बजीदेखि गर्नै पऱ्यो भनेपछि त्यो गर्नै पर्ने चाहिँ हुँदैन होइन आफ्नो, तर आफूले टाइम चाहिँ दिनुपर्छ बिजनेसमा नि। तर बिजनेस गर्दा चाहिँ अलिक ठिक हुन्छ कि जबभन्दा पनि। अब जबको हिसाबले चाहिँ अब मन्थली स्यालेरी आउने भयो, फिक्स भयो। बिजनेसमा चाहिँ ठ्याक्कै फिक्स चाहिँ हुँदैन, तर आफूले गर्ने, आफूले मिहिनेत गऱ्यो भने चाहिँ अलि ठुलो नै उयो आउँछ नि त।
हल्का रिस्क पनि हुन्छ।
रिस्क त छ होइन, रिस्क त जेमा नि छ।
हो, जबमा पनि छ।
अब जब गऱ्यो भने छ,
लाइफमै लेख्छ नि।
हो, लाइफ नै रिस्क।
लाइफमै रिस्क छ होइन, तर हामीले चाहिँ रिस्क चाहिँ म्यानेज गर्नुपर्छ होइन, म्यानेज गर्न सकिन्छ नि त रिस्क।
हजुर। अँ।
अब जबमा भए चाहिँ अब हुन्छ नि, उसलाई काम मन परेन आफ्नो उयोहरूलाई होइन, आफ्नो सुपिरियरलाई मन परेन भने चाहिँ उसले अब यो त यस्तो काम गर्छ भन्ने हुन्छ, डिमोटिभेट हुन्छ होइन। अब यता पनि डिमोटिभेट त हुन्छ, जता त्यतै छ, तर अलिकति आफूले आफ्नो गर्न सकेको, आफूले दिन सकेको गर्न सकिन्छ, बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै जान सकिन्छ नि त्यो बिजनेस भने। अब बिजनेसमा नि अब धेरै रिस्कहरू हुन्छ होइन, आफूले म्यानेज गर्न सक्नु पऱ्यो, आफूले टाइम दिने हो सबैमा होइन।
हो हो हो, एकदम।
जब गरे पनि टाइम दिने हो, यता गरे पनि टाइम दिने हो, तर आफूले यसमा चाहिँ अलि टाइम दियो भने चाहिँ आफू पनि इम्प्रुभ हुन्छ, आफ्नो स्किल पनि बढ्छ भन्ने कुरो होइन।
हो हो, एकदम एकदम।
पछि पछि गएर बुझ्दै गएर लेभल अप हुँदै जान्छ यसमा चाहिँ होइन। जबमा पनि हुन्छ, तर त्यस्तो साह्रो चाहिँ हुन सकिँदैन कि बिजनेस चाहिँ गर्ने भन्ने
ठिक छ यार।
जबमा हुन्छ हुन त, तर एउटै लेभलमा एउटै सेक्टरमा मात्र हुन्छ।
त्यस्तो साह्रो वा बिस्तारै बिस्तारै स्लो प्रोग्रेस हुन्छ।
एउटै सेक्टरमा हुन्छ त्यो। अनि फेरि अब के भन्छ, जस्तै अब ल म होटल लाइनमा काम गरेँ अरे, अब बिस्तारै डिसवासरदेखि कुक हेल्पर पुग्यो अरे, कुक हेल्परदेखि कुक पुग्यो अरे, कुकबाट सेफ बन्यो अरे, सेफबाट अब सेलेरी मात्र बढ्ने हो नि त, त्यसको सेलेरी मात्र बढ्ने हो नि त,
स्यालेरी मात्र बढ्ने, अलिकति पोजिसन मात्र बढ्ने हो।
हो हो।
पोजिसन मात्र बढ्ने हो, अनि र त्यसको सेलेरी बढ्ने हो। अब त्योभन्दा त्यसको अरू त बढ्ने होइन, उसको टाइम त अब बढ्नेवाला त्यस्तो हुँदैन। अब हाम्रो त अब यदि टिममा काम गऱ्यो भने, टिममा बिजनेस कुनै व्यापार व्यवसाय गऱ्यो भने अब ल हामीले कुनै व्यापार गऱ्यो होइन, अब त्यो 1-2 वर्ष गरिसक्यो अरे हामी यो पाँचजनाले 1-2 वर्ष गरिसक्यो अरे। त्यसपछि त के भन्छ, म 5-6 महिनाको लागि कतै बाहिर जानुपर्ने भएको छ यार भन्यो भने नि त्यसमा अब मेरो पनि त सेयर हुन्छ नि त। त्यसमा म त्यहाँ नबसे पनि मेरो इन्कम भइरहेको हुन्छ नि त। हो कि होइन त?
सही हो हो हो। अनि सो है, अब मैले बिचमा रोकेँ होइन। सो होइन, अब चाहिँ होइन कुरा चाहिँ के समयमा अन्त्य पनि गर्नुपर्छ होइन। अब मेन चाहिँ मैले चाहिँ अब होइन बिजनेसमा चाहिँ मलाई किन इन्ट्रेस्ट आएको भन्दाखेरि चाहिँ होइन, लाइक थाहा छैन सायद मान्छेहरूलाई होइन यो घुसाएको जस्तो पनि लाग्छ क्या। लाइक कन्टेन्ट अति नै कन्ज्युम गर्थेँ कि म चाहिँ धेरै क्या। अब जसले पनि कुरा गर्ने कि बिजनेस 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 होइन, अनि त्यहीबाट मलाई इन्ट्रेस्ट आएको हो क्या बिजनेसमा भन्नुपर्दा। कन्टेन्ट हेरेर, मान्छेहरूको स्टोरीहरू सुनेर होइन, अनि बिजनेसमा चाहिँ इन्ट्रेस्ट सानैदेखि नै आएको हो क्या। लाइक रणवीर अलाहाबादियाले बनाएको थियो, धेरैले बनाएको छ बिजनेसको बारेमा भिडियो कि उनीहरूकै भिडियो हेर्दा हेर्दा होइन लाइक बिजनेस चाहिँ गर्नुपर्छ है। उनीहरू पनि होइन केही पनि थिएन कि लाइक इक्जाम्पल दिनु उयो इन्सपायर भएको होइन कि होइन, लाइक उनीहरूको इन्सपायर भन्दा मोटिभेट भएको होइन, लाइक उनीहरूको हेरेको क्या के कसो, तर उनीहरूको कपी गर्नु खोजे होइन क्या। अब उनीहरूले पनि होइन रणवीर अलाहाबादिया भयो, धेरै छन् बिजनेसम्यानहरू होइन, केही पनि थिएन। अनि बिस्तारै यसरी प्लानिङ गरे कि होइन, र प्लानिङबाटै बुम भयो क्या, एक्सप्लोर भयो, खत्रै गऱ्यो कि उनीहरूले चाहिँ क्या। तर हामी पनि त्यस्तै हुन्छौँ भन्ने छैन होइन, अब उनीहरूले गरे, तर अब मेन भनेको एक्सपेरिमेन्ट गर्ने कुरा हो होइन। र अब मैले चाहिँ है मेरो भिजन चाहिँ सुनाइदिउँ केटाहरूलाई होइन, मेरो यस्तो भिजन छ होइन। र मेन कुरा भनेको गोल र भिजन है त, मेन भनेको त्यो दुइटा कुरा जस्तो लाग्छ, जसको कारणले होइन हामी सायद हुन्छौँ वा हुँदैन भन्ने कुरा हुन्छ क्या। हाम्रो गोल र भिजन क्या। मेरो चाहिँ मेरो अहिले सोचेको अनुसार होइन, मलाई यो होइन ग्रुपलाई चाहिँ होइन यस्तो तरिकाले फर्म गर्नु मन छ होइन, अटोमेट क्या, फुल्ली अटोमेट क्या, हामी नभए पनि होइन काम चलिरहोस् क्या, त्यो तरिकाले क्या। सायद बिजनेसमा पनि त्यही त हो नि, काम हामी नभए पनि चलिरहेको हुन्छ नि त। वा हामीले बिजनेसको अरू पनि धेरै कुरा गर्न सक्छौँ क्या यही ग्रुपको थ्रु क्या। भोलिको लाइक मान्छेहरूले चाहिँ होइन 5 इयरको प्लानिङ, 10 इयरको प्लानिङ गरेर चाहिँ धेरै कुराहरू गरिरहेको हुन्छ क्या। 5 year planning, 10 year planning, उनीहरू जस्ट पैसा इन्भेस्ट गरिदिन्छ, रन भइरहेको हुन्छ, फेल होस् वा पास होस् थाहा हुन्न कि। उनीहरूले यस्तै 10 15वटा 20वटा 25वटा प्लानिङहरूमा चाहिँ पैसा हुने मान्छेहरूले चाहिँ इन्भेस्ट गरिदिरहेको हुन्छ क्या। अनि कुनै न कुनै चल्यो भने फेरि त्यसले चाहिँ बबाल रिजल्ट दिइदिन्छ क्या, सोचेको भन्दा पनि डिफ्रेन्ट दिइदिन्छ क्या। सो अब त्यही हो, मलाई चाहिँ अटोमेट गर्न मन छ होइन, अटोमेट गर्न मन छ यसलाई होइन। अब यस यो ग्रुपले चाहिँ होइन हामी चाहिँ जस्ट डिसिजन मेकर भएर होइन, सुरुमा त हामीले काम गर्नै पर्छ, काम नगर्ने त्यस्तो हुँदैन, काम गर्नुपर्छ, काम खट्नै पर्छ, टाइम दिनुपर्ने हुन्छ होइन।
सुरु केही समय त हामीले टाइम दिनै पर्ने काम।
तर अटोमेट गरेपछि होइन लाइक मलाई चाहिँ यो एउटा यस्तो टाइपको बनाउनु मन छ कि होइन, लाइक हामी चाहिँ जस्ट होइन थिङ्कर क्या, हामी चाहिँ थिङ्कर क्या, मैले बुझ्यो भनेको। अब यसो हुन्छ है फेरि लाइक ब्रो एकैछिन म कम्प्लिट गर्छु है, त्यसपछि लाइक हामी थिङ्कर क्या, हामी चाहिँ सोच्ने मान्छे कि, तर यस्तो सोच्ने मान्छे बिजनेसको होइन, हामी यो होइन पुल्चोक मात्र हिँड्यो भने पनि होइन 20जना 30जना 50 60जना सायद 100जना भेट्छ होला क्या बिजनेसको बारेमा कुरा, चिया पसल खोलिदिउँ टाइपको देख्छ होला नि त, आफूले पनि सुनेर आउँछ, कुरा गरेर आउँछ होइन।
पछि पछि गएर ब्रो। ल ल, हुन्छ हुन्छ हुन्छ।
तर एक्सनमा लाने मान्छे भनेको होइन रियरली हुन्छ क्या, सायद हामी त्यो एक्सनमा लाने मान्छे चाहिँ पर्न सक्छौँ क्या। र मलाई चाहिँ अहिलेको टाइममा के लाग्छ भन्दाखेरि होइन, सबै कुरा होइन मजाले गऱ्यो भने होइन, टाइम दियो भने होइन, सिस्टमेटिक वेमा दियो भने होइन, त्यो हुने चान्सेस धेरै छ क्या। अब लक अब हाम्रो प्रति हुन जान्छ क्या, हुने चान्सेस छ क्या, लाइक सिस्टमेटिक वेले होइन र मजाले गऱ्यो भने होइन, गऱ्यो भने चाहिँ हुने चान्सेस धेरै जस्तो लाग्छ, तर फेल पनि हुने चान्सेस छ। तर त्यही हो, लाइक गर्ने सोच्ने मान्छे र कुरा गर्ने मान्छे होइन धेरै छन् होइन। अब गर्ने मान्छे ल म उसले चाहिँ गर्यो र रिजल्ट पाइने त छुट्टै कुरा हो, तर गर्ने मान्छे चाहिँ धेरै कम छ क्या। हामी पनि जस्ट कुरै गरिरहेको त नि अहिले होइन, अब गरेपछि त्यसपछि पो एक्सनमा आउने हो नि त यो कुराहरू भोलिको दिनमा होइन। अब कुरै मात्र गऱ्यो भने त्यो कुरा मात्र रहेर जान्छ। त्यस्तो कुरा त हामीले त हजारौँ सयौँ गऱ्यो होला क्या साथीभाइहरूसँग यताउता, ए बिजनेस गर्नु पनि यस्तो यस्तो गर्नुपर्छ, भोलिको दिनमा यस्तो यस्तो गर्नुपर्छ होइन, त्यो हो है। अब कुरो चाहिँ मात्र नर्सीको कुरो होइन। अनि त्यही हो, हामी चाहिँ मैले चाहिँ के भन्नु खोजेको थिएँ भन्दाखेरि हामी चाहिँ लाइक एज अ थिङ्कर जान्छौँ क्या भोलिको दिन। अहिले सुरुमा काम गर्नुपर्छ होला क्या, थिङ्कर जान्छौँ क्या। लाइक यो टिमले होइन बजेट बढाउँदै बढाउँदै जाँदैपछि होइन, बजेट गएपछि भएपछि होइन, लाइक हामी चाहिँ थिङ्कर, त्यसपछि अब सुरुमा अब त्यो बजेट बढ्दै बढ्दै गएपछि लाइक मल्टिपल हामीले गर्न सक्छौँ क्या, वा मेबी एउटै बिजनेसलाई बिल्ड गरेर होइन त्यही बिजनेसलाई बबाल तरिकाले बढाउन सक्छौँ क्या। अनि त्यसमा पनि धेरै कुराहरू छ क्या, धेरै कुराहरू छ कि चाहिँ अब यो कुराहरू चाहिँ लामो कुरा हुन जान्छ होइन। जस्ट मैले भन्नु खोजेको चाहिँ हामी चाहिँ एज अ थिङ्कर जान्छौँ, डिसिजन मेकर जान्छौँ होइन, र सुरुमा चाहिँ काम गर्छौँ क्या, सुरुमा चाहिँ काम गर्छौँ, अरू कुनै उपाय छैन, काम गर्नै पर्छ होइन, काम गर्नै पर्छ, खट्नै पर्छ होइन। र त्यही हो, एज अ हामी अटोमेट गरिदिन्छौँ, हाम्रो अन्डरमा चाहिँ काम हुने लायकले बनाउँछौँ क्या यसलाई चाहिँ कि फुल्ली क्या। त्यो अनुसारले अब भोलिको दिनमा के हुन्छ हुँदैन थाहा छैन होइन, तर यसलाई चाहिँ यो टिमलाई चाहिँ यसरी चाहिँ मलाई लानु मन छ क्या, लाइक भोलिको दिनमा चाहिँ क्या त्यस्तो गर्न मन छ क्या मलाई चाहिँ, सिधै भन्नु पर्दाखेरि त्यति हो कुरो चाहिँ। अब है आफ्नो पोइन्ट अफ भ्यूबाट भनौँ होइन, लाइक आफूले चाहिँ के एक्सपेक्ट गरेको थियो क्या यस्तो यस्तो टिमहरूबाट होइन, वा कुरा चाहिँ सायद एन्ड गर्नु पर्ला है, लाइक आज चाहिँ आइडिया सेयर नगरौँ होइन, लाइक यो टिमको बारेमा सेयर गरौँ, टिम बिल्डिङको बारेमा होइन। र म के भन्न चाहेँ भन्दाखेरि होइन, टिममा आउनुको लागि होइन जस्ट एउटा के हुनुपर्छ भन्दाखेरि होइन, जसलाई इन्ट्रेस्ट छ होइन र म गर्न सक्छु, आफूमा बिलिभ क्या, त्यति दुइटा मात्र भयो कुरा पुग्छ है। लाइक म यसमा स्किल छु होइन, लाइक मलाई यो त्यो टिममा म यो सक्छु कि सक्दिनँ होइन, जस्ट इन्ट्रेस्ट छ मलाई होइन, र म चाहिँ टाइम दिन सक्छु र म जसरी पनि गर्न सक्छु, आफूमा बिलिभ छ क्या। अब म यसमा बेटर छु, मेरो स्किल यसमा म्याटर नगर्ला होइन, वा मेरो यो त्यस्तो होइन क्या, किन भन्दाखेरि इन्ट्रेस्ट जेन्युनली छ होइन यस्तो कुराहरूमा होइन, त्यो के न के गरेर होइन अपग्रेड आफूलाई गरि नै हालिन्छ क्या। अब अपग्रेड गर्ने लाइक अब त्यो आफूमा डिपेन्ड गर्छ र आफूमा बिलिभ छ होइन। र मेन कुरा भनेको चाहिँ है अब आफूमा हो कि लाइक म जति जे भने पनि होइन, मेरो कुरा भनेको मेरो कुरा हो नि त। लाइक अब एट the and आफूहरूमा आफूले चाहिँ कतिको आफूमा बिलिभ गरेको छ क्या, लाइक यसमा गर्नु के छ, लाइक सोच्ने क्षमता त हामीमा छ नि त अहिलेको पहिलाभन्दा होइन, होइन त्यस्तो हो नि त। मलाई चाहिँ के लाग्छ भन्दाखेरि र रियालिटी हुनुपर्छ कि जे कुरा पनि के, त्यो फेक गरेर कुराहरू केही काम छैन। र म भोलिको दिनमा के भन्छु भन्दा होइन, यो ग्रुप होइन चल्यो भने बवाल हुन्छ होइन, चलेन भने केही पनि हामी अलरेडी होइन जे लेभलमा छौँ होइन, योभन्दा माइनस त पक्कै पनि जाँदैन होइन, त्यस्तो जस्तोको छ त्यस्तै चलिरहन्छ र चल्यो भने चाहिँ बवाल हुन्छ क्या, म यति चाहिँ भन्छु क्या। त्यही हो यति कुरो अहिलेको लागि चाहिँ। सो आफ्नो पोइन्ट अफ भ्यू के भनौँ न त ग्रुपको बारेमा।
ल अङ्कित ब्रो के भन्नु छ?
अघि उसले भन्यो नि उसको एक्सपिरियन्स भन्यो नि तिनवटा बिजनेस।
अँ हो हो
अब हामीले नि कसै कसैको भनौँ न, कसैसँग छ भने उसको होला, उसको होला, उसको होला।
ल ल ल हुन्छ हुन्छ। अङ्कित ब्रो के बिजनेस एक्सपिरियन्स सेयर गर्छु?
अहिले नगर्नु,
यसो आफू कतै काम गरेको त्यो एक्सपिरियन्सहरू।
टिम बिल्डर्समा नगर बरु हात प्रब्लम होला।
अहिले नगर्नु।
ल हुन्छ, ल म आफ्नो एउटा सानो एक्सपिरियन्स सेयर गर्छु नि त है। सायद यसले अलिकति होइन अब के कस्तो छ मेरो होइन लाइक थाहा हुन्छ होला है। विपुल सेयर गर्छु कि? ल ठिक छ है, विपुलले सेयर नगर्ने भने। सो मेरो चाहिँ एउटा गार्मेन्ट बिजनेस थियो जुन चाहिँ डुब्यो र त्यसबाट मैले धेरै कुरा सिकेँ होइन। फ्यामिली बिजनेस थियो क्या,
उसको फ्यामिली बिजनेस थियो।
कति वर्ष होला?
फ्यामिली बिजनेस थियो, 5-6 वर्ष लगभग रन भयो। तर 5-6 वर्षपछि होइन ड्याडीले चाहिँ मिस्टेक गर्नुभयो बुवाले होइन, अनि त्यो मिस्टेकको कारणले चाहिँ होइन त्यो चलेन, एकदम रिस्की गेम हो। म चाहिँ के भन्छु भन्दाखेरि होइन लाइक आफूले होइन कमाएको पैसाहरू होइन चाहिँ सोचेर इन्भेस्ट गर्नुपर्छ क्या। अब कसरी सोचेर भन्दाखेरि चाहिँ अब यो आफूलाई यो के भन्छ यसलाई पर्सनल हेल्थमा र यो हुन्छ नि पर्सनल फ्यामिलीलाई इफेक्ट गर्ने चाहिँ होइन इफेक्ट चाहिँ गर्नु हुन्न जस्तो लाग्छ क्या। लाइक हाम्रो फ्यामिलीमा चाहिँ त्यही भयो, यो पैसाहरू चाहिँ होइन भएको पैसा पनि होइन सब इन्भेस्टमेन्ट गरेर त्यसले चाहिँ गाह्रो भयो क्या। सो के अरे बिजनेस एक्सपिरियन्स त्यही हो कि अब छैन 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 छैन। अब टिम बिल्ड चाहिँ त्यही हो, अब त्यो टिमहरू केही पनि थिएन र के भयो के भयो ब्रो?
एक्सक्युज मी, ए एक्सक्युज मी, त्यो बोलाएको थियो पानीलाई। ठिकै छ, ल ल भन न, भन न।
ए ठिक छ, कन्टिन्यू गर्नु। सो बिजनेस एक्सपिरियन्स त्यही हो यार, अब फ्यामिलीमा थियो, फ्यामिली बिजनेस थियो, जसकोमा चाहिँ म्यानेजमेन्ट राम्रो भएन, डुब्यो है, त्यति हो एक्सपिरियन्स चाहिँ है।
हो, यो चाहिँ कसरी भयो भने नि, यो टिम हुनु र नहुनुमा यो फरक भयो कि। किनभने अब ब्रोहरू त्यतिखेर अलि सानै थियो भनौँ न, हो कि होइन?
सानै थिएँ म, धेरै सानो थिएँ।
सानै थियो।
हो
अब सानै हुँदाखेरि ड्याडी मम्मीले चलाइरहेको हो, अनि ए चलि नै रहेको छ, ठिकै छ, अब हामीलाई पढाइरहेको छ, हामी खानापिना भइरहेकै छ अब भनेर ब्रोको खासै त्यसमा धेरै ध्यान गएको थिएन, हो कि होइन?
हो थिएन थिएन थिएन, हो हो ब्रो,
हो कि होइन भन न। मलाई चाहिँ त्यस्तो लाग्यो है। फेरि अब ब्रोको दिमागमा के, माइन्डमा के छ कसो छ त्यो चाहिँ थाहा छैन, तर मेरो बाहिरबाट यसो मैले बुझ्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो होइन।
त्यही नै हो ब्रो।
अनि त्यही हो, टिम हुनु र नहुनुमा धेरै फरक हुन्छ। अब यदि त्यसमा रियल टिम भएको भए, अब इन्भेस्टर, अरू इन्भेस्टरहरू पनि भएको भए होइन, त्यसमा ड्याडीलाई त्यत्रो प्रेसर पर्ने थिएन, ड्याडी मम्मीलाई त्यत्रो प्रेसर पर्ने थिएन। अनि अब भने नि त ब्रोले मलाई कति कुराहरू सेयर गरेको थियो बिजनेसको बारेमा, त्यो स्टाफहरूले काम ठग्ने होइन, त्यस्तो त्यस्तो पनि गर्थ्यो भनेको थियो, हो कि होइन?
हो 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 हो
त्यस्तो त्यस्तो पनि हुन्छन्। अब त्यसमा अब मनी म्यानेज भएन, हो कि होइन?
हो
अब स्टाफहरूलाई म्यानेज गर्नलाई अब मान्छे भएन त्यसमा, हो कि होइन? त्यही कारण हो। अनि यदि हामीले के भन्छ काठमाडौँमै बसेर बिजनेस गऱ्यो भने इन्भेस्टरहरू पनि हुन्छ नि, हाम्रो आइडिया मन पऱ्यो भने इन्भेस्टरहरू पनि पाउनलाई खासै गाह्रो हुँदैन नि है।
अब यस्तो छ त्यो कुरामा चाहिँ होइन, आइडिया बबाल छ भने त होइन इन्भेस्टरहरू त भेटि नै हालिन्छ, जताबाट भेटिहाल्छ।
त्यही
तर इन्भेस्टरहरूलाई चाहिँ अब आइडिया चाहिँ मन पर्नु पऱ्यो क्या, आइडिया चाहिँ मन पर्ने इन्भेस्टरहरू त जताततै छ।
त्यही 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 त। अब हामीसँग त इन्भेस्ट गर्नलाई अहिले त छैन नि त।
अहिले इन्भेस्टमेन्ट हामी नै हो नि ब्रो, हामीले टाइम इन्भेस्ट गर् त्यही नै इन्भेस्टमेन्ट हो अहिलेको लागि त।
त्यही त हामीले टाइम इन्भेस्ट गऱ्यो होइन, टाइम दियो साथीभाइले होइन, ठिकै छ। अब फेरि हामी अहिले ग्रुप बनिसकेपछि हामीभन्दा पछि आउने चाहिँ हाम्रो लेभलमा पुग्दैनौँ है, कि त इन्भेस्टर नै हुनु पर्यो होइन, नत्र एज अ वर्कर नै हुनेछ, एज अ स्टाफ नै हुनेछ पछि आउनेहरू चाहिँ त्यही हो।
त्यो अब सो अब है, अब के छ आफूहरूलाई के यसो माइन्डमा आएको प्रश्नहरू छ कि, आफ्नो क्वेसनहरू, आफ्नो थटहरू आएको लाइक के छ कि आफ्नो सेयर गर्नु मन लाग्ने केही कुराहरू छ?
अब अघि उसले भने जस्तै बिजनेस गऱ्यो भनेको थियो नि, उसले के भन्छ ऊ ओनरसँगै कुरा गरेर होइन मिलायो भनेको थियो नि।
हो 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 हो
त्यो म यति पर्सेन्ट चाहिँ अहिले दिन सक्छु, म अहिले दिन्न भनेको थियो। कोही चाहिँ अब तिमीले लिएर आएर म पछि दिउँला भनेको थियो नि। त्यस्तो गर्न नि सकिन्छ बिजनेस होइन। सुरु इन्भेस्टमेन्ट नै पुरै चाहिँदैन होइन, अलिकति मात्र भए नि पुग्छ, नभए नि चिनिराखेको मान्छेसँग चाहिँ कुरा गर्न मिल्ने सकिन्छ।
हो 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 हो।
अरू त्यही हो। अब
लाइक विपुललाई केही आफ्नो क्वेसनहरू वा केही आफ्नो सेयर गर्नु मन छ अहिलेको लागि?
छैन।
छैन है, ल ठिक छ। अब अङ्कितलाई केही सेयर गर्नु मन छ?
मलाई पनि केही छैन यार।
त्यस्तो मनमा केही क्वेसनहरू थटहरू आएको छैन होइन? सो है अब त्यही नै हो है मेन भनेको होइन, मेन टपिकहरू चाहिँ टिम चाहिँ किन बनाऊँ होइन, टिमलाई चाहिँ कसरी अब अगाडि मेरो चाहिँ भिजनहरू अलिअलि मेरो माइन्डमा आएको कुराहरू भनिहालेँ होइन, जसलाई चाहिँ त्यो भिजन सायद मलाई किन किन लाग्छ यसले अलिकति सबलाई अलिकति रिलेट पनि गर्छ जस्तो लाग्छ क्या, र सबजना मिलेर अगाडि बढौँ होइन। किन भन्दाखेरि एक्लै बढ्न सकिन्छ होइन, एक्लै बढ्यो भने झनै बबालै हो होइन,
एक्लै गर्न सक्यो भने झन् सबै चिज एक्लै गर्न सक्यो भने झन् राम्रो हो, तर एक्लै गर्नलाई गाह्रो पनि हुन्छ, प्रेसर पनि हुन्छ क्या, प्रेसर पनि हुन्छ।
सक्यो झन् बबाल हो, झन् ढिला हुन्छ क्या, ढिला हुन्छ होइन। अब
अब टिम, ल टिम पनि बनाऊँ ल, एक्लै पछि अब टिमसँगै पनि गरौँ, मेरो अर्कै छुट्टै पनि हुन्छ,
हो हो हो
त्यो त
अनि टिममा पनि
हो पर्सनल पर्सनल छुट्टै
आफ्नो पर्सनल लाइफ हो, छुट्टै हुन्छ भन्ने अब त
पर्सनल पनि हुन्छ, आफ्नो टिममा पनि हुन्छ। त्यो त्यही त्यो
त्यही टिमलाई चाहिँ अब यस्तो तरिकाले बनाउने कि होइन, लाइक भोलिको दिनमा अरू काम गर्नु नपरोस् क्या, आफै यसमा इङ्गेज आफै होइन, लाइक स्टाफ पनि बन्नु पाओस् टाइपले क्या।
मल्टी उयो भयो,
त्यो गऱ्यो भने अब यसो हुन्छ हामी चाहिँ होइन, अब लाइक अब केटाहरूले सोचिरह होला हामी त यति छौँ भनेर होइन, अब यो यिनीहरू छ, अब हामी चाहिँ यङ छौँ होइन, अब एक्सपिरियन्स पनि छैन नि त होइन हामीसँग होइन केटाहरू।
त्यही
तर मलाई चाहिँ प्लस पोइन्ट चाहिँ यो लाग्यो कि एक्सपिरियन्स छैन क्या, प्लस पोइन्ट चाहिँ क्या। र हामीलाई होइन अब एक्सपिरियन्स होइन अब सिक्नु छ अलरेडी बाँकी नै छ नि त, एक्सपिरियन्स छैन रियलमा छैन।
धेरै कुरा सिक्नु छ नि त।
र आफ्नो ठाउँ लेभलमा लाइक हामीलाई आफ्नो गरेको ठाउँमा त एक्सपिरियन्स छ नि, लाइक आफूलाई पठाउ डेलिभरी गर्दा हामीलाई एक्सपिरियन्स छ नि त, इक्जाम्पलको लागि एउटा इक्जाम्पल उसलाई आफ्नो आफ्नो ठाउँमा त एक्सपिरियन्स छ होइन, र आफ्नो बारेमा बेटर थाहा छ क्या। अनि अब यसो छ, हामी मात्र छैनौँ होइन, हामी मात्र छैनौँ भन्नु खोजेको हामीले होइन भोलिको दिनमा गाइड पनि माग्न सक्छौँ क्या, लाइक ठुलो ठुलो एन्टरप्रिन्यरहरूसँग होइन कन्ट्याक्ट गरेर पिच गरेर, अब जुन चाहिँ हामीले मान्छेहरूले हेल्प माग्न गर्दैनन् होइन, दाइहरूसँग यताउता दिदीहरूसँग होइन, उनीहरूसँग हेल्प माग्न सक्छौँ क्या, लाइक हामी यसो यसो गर्नु लागेको छौँ, यसो यसो गर्दा के हुन्छ, उनीहरूले पनि गाइड चाहिँ गर्नु सक्छ क्या। हामी मात्र छैनौँ भन्नु खोजेको क्या, हाम्रो भएको माथि पनि छन् मान्छेहरू होइन जसले हेल्प गर्नलाई रेडी छ क्या। उनीहरू चाहिँ अब हामीलाई चाहिँ लाग्छ कि उनीहरूले हेल्प गरेन जस्तो थट आउँछ, तर उनीहरूले होइन मजाले होइन भन्यो भने हेल्प गरिदिन्छन् क्या। अनि लाइक संस्थाहरू छ कि, कारखाना भन्ने संस्थाहरू छ एउटा है, अरू अरू कतिवटा संस्थाहरू छन् होइन, उनीहरूलाई चाहिँ होइन एन्टरप्रिन्यरहरूलाई र बिजनेसहरूलाई पुस गर्ने काम गर्छ क्या। हामी चाहिँ हामीलाई धेरैलाई सायद यहाँ भएको केटाहरूलाई अब ब्रोहरूलाई सायद थाहा नहुन्छ, कतिलाई थाहा छ होइन। उनीहरूले चाहिँ अब के गर्छ भन्दाखेरि होइन, अब बिजनेस गर्ने र यो गर्ने मान्छेहरूलाई होइन अलिकति सपोर्ट गर्ने गर्छन् क्या, फाइनेन्सियली पनि गर्छन् होइन, लाइक अनि यतिकै इन्फर्मेसन दिएर पनि गर्छन् क्या।
ए
तर हामी त्यसकै डिपेन्ड बस्ने कुरा त भएन होइन, किनभने अब उनीहरूले गर्छ गर्छ भन्नेमा हामी काम नगर्ने कुरा पनि भएन,
त्यही त्यही त्यही
उनीहरूले नदिन पनि सक्छ।
नदिन पनि सक्छ। त्यही जस छ भन्नु खोजेको लाइक एन्टरप्रिन्यरहरूको ग्रुपै छ कि, हामी त जस्ट एउटा सानो बसेर कुरा गरेको छौँ होइन, तर एन्टरप्रिन्यरको ग्रुप यति धेरै छ नि, अब हामी पनि म आफै पनि चाहिँ फर्स्ट टाइम देख्दा छक्क परेको, लाइक त्यति धेरै होइन एन्टरप्रिन्यरहरू छ कि भनेर चाहिँ। लाइक एउटा यो होटेलमा गएको थिएँ, टन्नै थियो भने यति धेरै मान्छे थियो एन्टरप्रिन्यरहरू सबै के। ल म के त्यही म त्यति धेरै नेपालमा एन्टरप्रिन्यर छ भनेर सोचेको थिइनँ क्या।
त्यही त्यस्तो हुन्छ नि।
अनि त्यो ग्रुपहरू बसेर आफू आफूलाई तानिरहेको छ क्या, लाइक अब ग्रुपहरू अब इक्जाम्पलको लागि उसको छुट्टै बिजनेस, उसको छुट्टै बिजनेस, उसको छुट्टै बिजनेस छ होइन, एकअर्काप्रति कोअपरेट गरेर आफूलाई अगाडि बढाइरहेको छ क्या।
त्यस्तो गरिरहेको छ कि। अनि त्यो कोर्पोरेट गरी गरी बढाइरहेको छ, त्यही नै हो क्या। अब हामी मात्र छैनौँ भन्नु खोजेँ क्या, ग्रो गर्नको लागि चाहिँ हामी भन्दा पनि लेभल मान्छेहरू छ, उनीहरू पनि सपोर्टिभ छ भन्नु खोजेँ क्या। अब बिजनेस रन नहुने नहुने त हाम्रो हातमा छँदै छैन हेर है, भन्नै सकिन्न। इभन अब खत्रै प्लानिङ पनि छ होइन, छैन, त्यही त प्लानिङ त के गरे नि त जस्ट भन्नु खोजेको, त्यो डिपेन्ड गर्छ होइन।
ल ल ल, त्यो प्लानहरू अहिले हुन्छ हुन्छ।
तर मेन भनेको चाहिँ अब त्यही नै हो है। अब ग्रुपको बारेमा मैले सेयर गरेँ, मलाई चाहिँ आज यही टपिकमा कुरा गर्नु मन थियो क्या।
ल ल, ग्रुप अर्को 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 पनि मिटिङ होइन हाम्रो कहिले गर्ने हो होइन, अर्को मिटिङ कहिले बस्ने हो, त्यसमा चाहिँ हुन्छ नि। अब त्यसमा त अहिले जुन कुरा गर्यो त्यो कुरा होइन कि के चाहिँ गर्ने त,
के सुरुवात गर्ने,
सल्लाह गर्ने, सुरुवात
त्यो सुरुवात केबाट सुरुवात गर्ने त भनेर अर्को अर्को विकमा राख्ने हो त।
अर्को विक वा यसो गर्नु पर्ला है। अब त्यही बरुले भन्यो नि त, अब मेन कुरा चाहिँ है अब होइन, अब पहिला सुरु त है अब ग्रुपमा अब हामी यति छौँ नि त अहिलेको लागि, अब स्योर छैन नि त हामी यति नै छौँ भनेर होइन।
अँ अँ उम्, उम्।
अब केटाहरूले पनि अब अलिकति होइन, अब अलिकति ब्रेन स्टर्म पनि गर्नु सोच्नु पऱ्यो के कसो छ, गर्दा हुन्छ कि हुँदैन, अब कसलाई फोर्स छैन होइन।
त्यही त त्यही त। अर्को
र म चाहिँ यसो है विमल ब्रोलाई सोचिरहेको थिएँ कि यसो केटाहरूले पनि यसो सोध्नु लागेको थिएँ के छ है। अब आजको यो फर्स्ट मिटिङ भयो नि हाम्रो लागि चाहिँ यो चाहिँ जित हो होइन, किनभने त्यो कुरा कुरा मात्रै रहन्थ्यो क्या, अब कुरा कुरा मात्रै रहेन क्या, हामीले एक्सनमा चाहिँ लगिसक्यो भन्नु पनि मिल्यो क्या।
अँ अँ त्यही त त्यही त।
अरू के ब्रो मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि है, ए अब अरूहरूलाई पनि एप्रोच गर्ने हो कि
होइन, के भन्छ ब्रो, अहिले ब्रोले आज पनि कतिजना आएन नि त,
होइन, जस्ट सोधेको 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 आएन, 3जना आएन, 8जना थियो, 8-9जना थियो,
8-9 जना थियो, 8-9 जनामा हामी पाँचजना छौँ।
5जना छौँ अहिले, 5जना छौँ।
अब के भन्छ त्यो अघिको साथी पनि, अघिको लाल ब्रो पनि आइपुगेन होइन।
लाल लाल यस
ल ठिक छ, ऊ अर्को पालि आउँछ भने त ठिक छ ठिक छ आओस्, तर अहिले हामीले जुन कुरा गऱ्यो नि यो कुरा चाहिँ पछि नदोहोरियोस्, दोहोऱ्याउनु नपर्योस् अनि
ओके दोहोऱ्याउनु नपरोस्, टाइम वेस्ट
त्यसरी टाइम वेस्ट पनि
टाइम नहोस्।
नहोस् हो यो कुरा चाहिँ सेम कुरा चाहिँ बढ्दै
भएन, बढ्दै जानु पर्यो।
त्यही त, हामी अब त्यो लेभल हुँदै बढ्दै जानु पऱ्यो, त्यतिखेर चाहिँ यो कुरा नदोहोऱ्योस्।
जानु परेको
अनि अर्को पालि आउँदाखेरि चाहिँ हामीले हुन्छ नि अर्को पालि मिटिङ चाहिँ कहिले गर्ने हो र अनि अर्को पालि चाहिँ के विषयमा चाहिँ कुराकानी गर्ने हो भनेर के विषयमा चाहिँ कुरा गर्ने हो।
हो।
अब आज त हाम्रो फर्स्ट मिटिङ थियो, कुरा अब के भन्छ परिचय भइ नै हाल्यो, अब सबको थट सेयर भइ नै हाल्यो होइन।
फर्स्ट मिटिङ
अब कसले के के गर्यो, कसले अब यतिले यतिको टाइम दिनु भनेको एकदम राम्रो कुरा हो, मलाई एकदम खुसी लाग्यो होइन।
ठुलो कुरा
अब हामी त पहिल्यैदेखि प्लानिङ गरिरहेको थियौँ नि त, अब मलाई यति टाइम दिनु नै मलाई मेरो लागि एकदम खुसीको कुरा हो। अब त्यही हो, ग्रुप बनाउनु पर्छ, टिममा जोइन हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। टिममा जोइन हुन मलाई एकदम इन्ट्रेस्ट छ। अब अर्को पालि चाहिँ हामी के भन्छ कहिले मिटिङ बस्ने त?
मिटिङमा को को प्रेजेन्ट हुनुहुन्छ होला त्यति बेला चाहिँ त्यो हो कि मेन अब कुरो चाहिँ क्या। अब आजको त
कहिले मिटिङ बस्ने त? ए अर्को स्याटरडे, नेक्स्ट स्याटरडे,
अर्को स्याटरडे बसौँ न त,
हुन्छ, म त रेडी
अर्को स्याटरडे बसौँ, नेक्स्ट स्याटरडे,
होइन स्याटरडे स्याटरडे गर्दै गरौँ,
छु, स्याटरडे गरौँ न,
स्याटरडे स्याटरडे,
स्टार्ट पनि गर्नु पऱ्यो नि, ढिला
हुन्छ स्याटरडे गरौँ न त, नो प्रब्लम।
स्याटरडे गरौँ गरौँ।
स्याटरडे अब प्रेजेन्ट को को हुन्छ होइन, अब त्यसपछि नै अब होइन, अब त्यसपछि
भ्याउँछ नि अङ्कित ब्रो स्याटरडे?
भ्याउँछ भ्याउँछ।
अब नेक्स्ट टाइम अब यतिको टाइम नहोला होइन, भन्नाले अहिले जतिको टाइम दियो 2 घन्टा 3 घन्टा यताउता हामी ठाउँ खोज्नै हामीलाई अब प्लेस खोज्नै अब के भन्छ टाइम लाग्यो नि त।
हो यस लोकेसन हन्टै भयो।
अब अर्को पालिदेखि यहीँ हुन्छ कि अर्को ठाउँमा हुन्छ कि, त्यसपछि चाहिँ अर्को पालि चाहिँ यसरी खोज्दै हिँड्न नपर्ने गरी ठ्याक्कै हुन्छ के भन्छ। ए हो, उतापट्टि ठाउँ हेर्दाखेरि पनि योभन्दा अगाडि एक हप्ता अगाडि त्यहीँ म पोडकास्ट गरेको थिएँ, त्यहाँ हुन्छ म अर्को पालि आउँदा हुन्छ नि भन्दाखेरि हुन्छ भनेको थिएँ, तर यसपालि चाहिँ के भन्छ चार्ज लाग्छ भाइ, 500 रुपियाँ चार्ज लाग्छ भनिदिइरहेको कि। अनि त्यसपछि चाहिँ अनि यताउता टाइम लागेको हो, त्यसको लागि सरी भन्छु, नत्र मैले ब्रोलाई भनेको थिएँ नि त ढुक्क होस् भनेको थिएँ नि त।
ढुक्क, म त 100% थिएँ,
अनि नत्र त्यहाँ नभए नि यहाँ माथि हुन्छ भनेर सोचिरहेको थिएँ, त्यहाँ चाहिँ फेरि स्याटरडे स्याटरडे बन्द हुँदो रहेछ कि। त्यसैले अब अर्को पालि चाहिँ ठाउँको लागि चिन्ता लिनु पर्दैन, पहिल्यै म म्यानेज गरिहाल्छु, हामी म्यानेज गरिहाल्छौँ।
म्यानेज गर्छ, चिन्ता लिनु पर्दैन।
अब ब्रोहरूले त्यसको लागि चाहिँ चिन्ता लिनु पर्दैन। अर्को पालि स्याटरडे नै गरौँ होइन, अर्को पालि चाहिँ यत्रो टाइम लाग्दैन, यसपालि सबको थट सेयर भइ नै हाल्यो। अब ल अर्को स्याटरडे गरौँ, मेरो यति नै हो।
हुन्छ, ल हुन्छ ब्रो।
ल ब्रोहरूलाई के भन्नु छ?
के भन्नु छ आफूहरूलाई आफ्नो छैन है।
के भन्नु छ?
ल
ल अर्को स्याटरडे गरौँ न है त, है।
ल हुन्छ अब है। अब म नि अन्तिम कुरा सेयर गरिदिउँ, अनि यो भिडियो पनि यो मिटिङ पनि एन्डै हुन्छ क्या।
हुन्छ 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 हुन्छ।
सो अब है सबैले होइन आफ्नो कुराहरू सेयर गरेको जस्तो मलाई लाग्छ है।
लाइक अब केही पनि प्रश्न छैन होला लाइक यो।
अर्को पालि चाहिँ हुन्छ नि, अब के भन्छ, केही न केही हुनु पर्यो क्या आफूमा। अहिले केही नहोला होइन, अहिले केही नहोला, अहिले केही थट नहोला, अब भन्ने बित्तिकै थट आउने कुरा त हुँदैन नै।
हो हो होइन।
अब अर्को पालि चाहिँ आफ्नो केही न केही थट हुनु पर्यो, केही न केही अब भिजन आफ्नो सानोतिनो भए पनि। अब एउटा हाम्रो नेपालमा एउटा खोलेको छ नि, के भन्छ सार्क ट्याङ्क
सार्क
ए सार्क
नेपाल,
ट्याङ्क भर्खर भर्खर आयो,
ट्याङ्क, सार्क
सार्क ट्याङ्क।
एपिसोड 2 चलिरहेको छ।
ट्याङ्क भन्थ्यो।
दुईवटा एपिसोड मैले हेरेको थिएँ होइन, त्यसमा हल्का इन्ट्रेस्टिङ लाग्यो कि।
अँ लु लु माइक। के चाहिँ इन्ट्रेस्टिङ सार्क ट्याङ्कमा चाहिँ?
अब त्यसमा हुन्छ नि, त्यसमा हुन्छ नि राम्रो राम्रो कुरोहरू हुन्छ नि, मलाई एकदम।
माइक
अब अहिले सबै कुरो सेयर नगरौँ होइन, अर्को पालि चाहिँ म सेयर गर्छु।
होइन, एक दुईवटा सेयर गर्दा हुन्छ ब्रो। अब यो मनको कुरा मनमै नराखौँ होइन, जस्ट सेयर गर्दा हुन्छ एक दुईवटा।
त्यसमा के लाग्यो भने त्यसमा बिजनेसको बारेमा उहाँहरूले कस्तो मजाले हुन्छ नि, अब बिजनेसम्यानहरूले अब के कस्तो बिजनेस हुन्छ हुन्छ नि, त्योहरू चाहिँ राम्रो बुझाइदिनु भएको छ होइन।
हो।
त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ क्या हामीले।
सार्क ट्याङ्क सो इन्डियामा पनि त्यही पहिला त विदेशी सो, त्यसपछि अब
सार्क ट्याङ्क नेपालमा भर्खर
इन्डियामा आयो, इन्डियामा
इन्डियामा आयो, इन्डियापछि अब नेपाल देश धेरै ठाउँमा छ कि बवाल छ इन्डिया, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। नेपालमा जस फाइनली आयो भनौँ न, यो 2 वर्ष अगाडि आउने कुरा भइरहेको थियो, फाइनल आयो, त्यसबाट धेरै कुरा सिक्न सकिन्छ।
अहिले दुईवटा एपिसोड भयो होइन।
दुईवटा एपिसोड भयो अहिले। त्यही हो, जस त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ है। अब त्यही हो, सार्क ट्याङ्कको कुरा गरिहाल्यो। सार्क ट्याङ्क अब केटाहरूले पनि अब यसो इङ्गेज हेर्दा भयो होइन, त्यहाँबाट इन्फर्मेसनहरू पनि अब पाइन्छ होइन, हेर्दा भयो नलेजहरू। अब बिजनेसमा इन्ट्रेस्ट छ नि त सबैलाई होइन, त्यसबाट बिजनेसको शब्दहरू सिकिन्छ, वर्डहरू सिकिन्छ र त्यसमा धेरै कुरा अब त्यही हो क्या।
त्यही त्यही
मेन कुरा चाहिँ अब के रहेछ भन्दाखेरि है, अब जति हेऱ्यो नि होइन, इन्फर्मेसन आफूलाई चिनिन्छ जस्तो लाग्यो क्या, इन्फर्मेसनको थ्रु क्या। अब बिजनेसहरू यो वर्ड्सहरू थाहा पायो नि होइन, लाइक बिजनेसहरूको यो यिनीहरूले यो गरिरहेको छ, त्यहाँबाट पनि होइन आफूहरूलाई पनि आइडिया आउँछ क्या, हामीलाई पनि ल यस्तो छ है, यस्तो छ। किनभने योभन्दा अगाडि म सार्क ट्याङ्क इन्डिया हेर्थेँ कि, तर सार्क ट्याङ्क इन्डियामा पनि त्यो गर्दाखेरि यो इन्स्टाग्रामबाट के के बिजनेस गर्थ्यो, त्यहाँबाट यस्तो ऱ्यान्डम नाना थरी कुरा गर्थ्यो कि, अनि त्यहाँबाट पनि यसो आइडियाहरू चाहिँ आएको हो कि मलाई चाहिँ। लाइक इन्डियन अब यो हाम्रो यो इन्डियाको यो सार्क ट्याङ्क चाहिँ धेरै पपुलर भएको हो क्या धेरै, त्यही भएर नेपालमा पनि अब आयो। नेपालमा let's see के कसो हुन्छ अब त्यो अहिलेको टाइममा चाहिँ नेपालमा पनि राम्रो फर्स्ट एपिसोड राम्रो तरिकाले भइरहेको छ, सेकेन्ड एपिसोड पनि राम्रो तरिकाले हुन्छ होला कि के थाहा होइन, तर हेर्दै गर्दा हुन्छ। म चाहिँ त्यो भन्नु खोजेको केटाहरूलाई चाहिँ अब हेर्दै गरौँ, लर्न गर्दै गरौँ, नयाँ नयाँ कुरा सिक्दै गरौँ होइन। र अब है अब मिटिङ चाहिँ एन्ड गरिदिउँ होइन, र फाइनल कुरा जस्ट थट र फाइनल कुराहरू म सेयर गर्दैछु होइन। सो अब त्यही हो, आजको दिन सक्यो होइन। अब मेन भनेको चाहिँ है अब नेक्स्ट मिटिङमा let's see हामी को को प्रेजेन्ट हुन्छौँ होइन। र मेन भनेको त्यही हो, अब कुनै हामी ठुलो मान्छे होइन है,
सानै लेभल
सानैदेखि सानो लेभलमा छौँ होइन। र
इन्भेस्टमेन्ट पनि छैन
त्यो इन्भेस्टमेन्ट कुरै नगरौँ अहिले त, हामी त पुरै जेरो माइनस लेभलमै भन्दा पनि हुन्छ कि अब सानो लेभलमा छौँ होइन, तर मेन भनेको थिङ्किङ चाहिँ हाई गरेर चल्यो भने होइन बवाल हुन्छ।
इन्भेस्टमेन्ट छैन। इन्भेस्टको
र हामीसँग होइन हामी विमल ब्रो भयो, हाम्रो अङ्कित ब्रो भयो, हाम्रो विपुन, हाम्रो मोहन, हाम्रो तथ्य भाइ पनि छ होइन। अब हामी हुनु नै ठुलो कुरा हो, अहिलेको ठुलो कुरा हो त्यो भन्नु खोजेको।
अहिलेको लागि टाइम दिनु नै ठुलो कुरा हो।
लाइक यस्तो अब त्यसको लागि चाहिँ म thank you भन्न चाहेँ। यो अब छैन नि त केही पनि, अब केटाहरूले त अब जस्ट मेरो शब्दको कारणले आयो नि त, ब्रोलाई पनि शब्दको जस्ट मेरो ममाथि ट्रस्ट गरिदिएकोमा सबलाई thank you so much यार।
त्यो
यो शब्द चाहिँ किनभने शब्दको भरमै आएको केटाहरू, अब कतिजनाले आउँछु भने होइन त्यो शब्दलाई चाहिँ होइन अब अलिक त्यो गरिदियो होइन, तर त्यसलाई माइन्ड छैन, अब सबैको आफ्नो जिम्मेवारी हुन्छ नि त अब होइन। तर केटाहरूले अब आफ्नो टाइम मिलाएर आइदियो कि उसको झन् कस्तो बिजी थियो ऊ पनि, अनि झन् विपुन त अब मैले भन्ने चाहिँ हुन्छ भनिहाल्यो।
होइन, त्यो के भन्छ, इन्ट्रेस्ट भएर पनि हो, अनि ट्रस्ट भएर पनि भयो नि, ट्रस्ट भएर पनि हो, अनि टाइम म्यानेज गरेर आएको हो, त्यही हो।
हो हो ट्रस्ट भएर हो, हो हो एकदम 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 त्यही हो। Thank you so much सबलाई टाइम दिएकोमा होइन। र अब त्यही हो, अब let's see miss अर्को मिटिङमा भेटौँ होइन। र अब मेन भनेको चाहिँ है के छ भन्दाखेरि केटा हो होइन, म चाहिँ यति के भन्छु भन्दाखेरि होइन, गयो भने हामी सँगै गयो भने सँगै बढौँला र सँगै डुब्यो सँगै अगाडि बढौँला, इनकेस डुब्यो भने पनि सँगै डुबाउँला, त्यही हो है। र डुब्न त्यही हो है, केही छँदै छैन, डुबेर हुँदैन है।
ग्रुपमा त त्यही हो, अब एकजना भएन।
र मेन कुरा भनेको अब ग्रुप भनेपछि होइन, अब कुनै हामी सबै सङ्गतले होइन एउटा कुरा टपिक राइट भनेपछि होइन, लाइक अब यहाँबाट त होइन अब यो मङ्गलबार जाने बाटो त जहाँबाट पनि जान मिल्छ नि त होइन, तर ग्रुपको अब कुरामा चाहिँ हामी चल्नुपर्ने छ क्या। ग्रुपले यो चुज गरेपछि यहाँबाट मङ्गलमा जानुपर्छ है, घुमेर जाउलाखेलबाट भनेपछि त्यही बाटै जानुपर्छ क्या। त्यति हो कुरो चाहिँ। अब ग्रुपमा भएपछि हामी सोलोको कुरा हुँदैन, सोलो कुरा हुँदैन। त्यही भएर अलिकति अब आफू सोचौँ अब गरौँ न कि नगरौँ। अब मेन कुरा अब आफूलाई त्यही हो, ट्राई गर्न मन छ, एक्सपेरिमेन्ट गर्न मन छ होइन। अब त्यसै पनि केही भइरहेको छैन, टाइम पनि बितेको बितेछ होइन, एजेड त्यसै पनि भइरहन्छ, एक्सपेरिमेन्ट गरौँ, थाहा हुँदैन, थाहा हुँदैन।
त्यही भने अब वर्ष बितेको, एक वर्ष बितेको थाहा नै हुँदैन यार, थाहा नै भइरहेको हुँदैन।
त्यही त, यसो आफ्नो टाइम दिउँ होइन, इफोर्टलाई म चाहिँ जे कुरा पनि 100% हुन्छ, स्योर हुन्छ भनेर लाग्छु है। किन भन्दाखेरि अब मलाई 100% स्योर हुन्छ भनेर लागेपछि होइन रिजल्ट चाहिँ बवाल निस्किन्छ जस्तो लाग्छ कि। लाइक अहिले पनि म 100% हुन्छ, त्यही भएर मैले केटाहरूलाई मैले हिजोदेखि कल गरिरहेको छु नि त बेला बेलामा, के छ के छ लाइक यस्तो यस्तो छ भनेर होइन, टाइम टाइममा भनिरहेको छु नि त, किन 100% म हुन्छ भनेर लागिरहेको क्या। अब भोलिको दिनमा के होला नहोला त्यही हो, भोलि अब नेक्स्ट मिटिङमा भेटौँ, कुराकानी गरौँ। र मैले आफ्नो कुराहरू भनिहालेँ है। र thank you so much everyone होइन। अब आज अलिक गाह्रो गरेर मिटिङ गरेँ जस्तो लाग्छ मलाई, किन किन त्यस्तो लाग्छ, तर त्यसको लागि चाहिँ विमल ब्रोले सरी भनिहाल्यो होइन, म मेरो तर्फबाट पनि सरी केटाहरूलाई है। ल अब नेक्स्ट मिटिङ गर्नेछौँ छिटै होइन। र आजको लागि अर्को स्याटरडे let's see हामी के कसो गर्नेछौँ त्यो दिन।
अर्को स्याटरडे हुन्छ।
अब मेन कुरा चाहिँ अब आज चाहिँ जस्ट हामी मिटअप भयो र किन ग्रुप फर्म गर्यो त्यति मात्र कुरा हो आजको, अरू कुरा यो आइडिया साइडिया केही पनि हामीले ल्याएको छैन क्या, त्यो मेन कुरा अझै बाँकी नै छ क्या,
त्यही त, त्यही त।
अब अर्को मिटिङमा गरौँला नि, सबैले
त्यस्तो छ।
अर्को
आफ्नो तर्क राखौँ होइन, के गर्ने, कसो गर्ने, कसरी बढाउने भन्ने कुरा पछि गरौँला, सोचेर आउँला नि एक हप्ता होइन, आनन्दसँगले।
तर्क राखौँ, हो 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 एकदम एकदम, हो एकदम एकदम। ल ल thank you so much.
यसपालि त हामी के गर्ने भनेर त्यही केही पनि थिएन नि त, को को भेट्छ भनेर पनि केही थाहा नै थिएन।
केही पनि थिएन। लाइक यसो छ है, मैले साँच्ची नै भन्नुपर्दा लाइक अब शब्द भन्दा पनि अब मैले सिधै भनेको लाइक सेयर गरेको थिएँ नि त, उसलाई पनि सेयर गरेँ यस्तो, उसलाई पनि सेयर गरेँ अब होइन, अब अङ्कित ब्रोलाई पनि सेयर गरेँ, उसलाई पनि सेयर, अब केटालाई यस्तो यस्तो छ है, अब यस्तो यस्तो गर्नु लाग्छ है, अब केटाहरू जाऊँ न त भेटेर, अब किनभने भेटेर कुरा गर्दा बेटर हो नि त। अब त्यो मोबाइलमा कुरा गरेर भन्दा पनि अब भेटेर कुरा गरेँ नि त, अब थाहा भयो नि त हामी अब के कसो गर्नु लाग्यो।
त्यही त, मलाई पनि सबैसँग भेट्नु मन थियो होइन, कुरा सुन्नु सबै कुरो थियो।
अब मेन भनेको चाहिँ सब है, अब बिलिभकै भरमा जानु लाग्छ कि टोटल्ली। अब केटाहरूले अब ग्रुपमा बिलिभ गर्नुपर्ने हुन्छ क्या, अब त्यति हो।
फेरि ग्रुपमा बसेपछि होइन एकजनालाई मात्र नपरोस् होइन, सबले मिलेरै काम गर्नु पऱ्यो होइन, एकजनालाई मात्र भार पारेर मिल्दैन होइन।
त्यही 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 हो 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 एकदम एकदम एकदम। सो त्यही नै हो।
ग्रुपमा बसेपछि ग्रुप अनुसारले
अब यसो ग्रुपमा भएपछि अब सबको आफ्नो जिम्मेवारी, सबलाई आफ्नो एउटा जिम्मेवारी दिने।
हो
अब मैले मेरो जिम्मेवारी पुरा गर्नु पर्यो, ब्रोले ब्रोको जिम्मेवारी,
हो
आफ्नो आफ्नो ठाउँबाट
हजुरले हजुरको जिम्मेवारी पुरा गर्नु पर्यो।
अँ अँ
सबले आफूले के गर्न सकिन्छ र आफ्नो जिम्मेवारी के छ त्यो
अँ हो
त्यो चाहिँ पुरा गर्नु पऱ्यो।
पुरा
अब
त्यो त्यो
गर्नु पर्यो।
सकिएन भने अब डुब्नु पऱ्यो अगाडि।
हो। अनि मैले चाहिँ यसो के सोचिरहेको छु भन्दाखेरि कसैले चाहिँ आफ्नो पर्सनल लाइफमा चाहिँ इफेक्ट नपरोस् क्या। हो लाइक अब आफ्नो आफ्नो छ नि त साइडमा,
अब जस्तै त्यही त हामीले भन्यो नि त, के भन्छ, माथि पुग्यो भने सबैजना माथि पुग्छ, डुब्यो भने सबैजना मुनि डुब्छ भन्यो नि त।
तर जे होस् एकजना मात्र नजाओस्
तर एक
हो
भन्नु खोजेँ,
के भन्छ, हामी डुबे पनि हाम्रो फ्यामिलीमा चाहिँ इफेक्ट नपरोस्।
इफेक्ट नपरोस्, इफेक्ट नपरोस्।
इफेक्ट नपरोस् अनि आफूलाई पनि उसलाई पनि टेन्सन नहोस्,
त्यही
त्यस नहोस्।
होइन,
अब यो होइन कि होइन केटाहरू
त्यही हो, त्यस्तो
प्रेसर नपरोस्।
पैसा निकाल होइन, अब सबजना फ्यामिलीबाट मागेर यस्तो यस्तो ल्याऊ 50-50 त्यस्तो चाहिँ नगरौँ क्या, म त त्यही भन्छु।
हो, त्यस्तो नहोस् क्या। अब डुबे पनि हाम्रो अब केही गरी अब टाइम डुबोस् हाम्रो, ल डुबे पनि अब अहिले त्यस्तो वर्ड त युज नगरेको राम्रो हो।
इफेक्ट टाइम डुबोस् बरु होइन।
अब ग्रुप डुबोस् होइन, डुबे पनि हाम्रो अब जस्तै हाम्रो ग्रुप डुबोस्, तर हाम्रो फ्यामिलीमा र आफ्नो पर्सनल लाइफमा चाहिँ त्यस्तो इफेक्ट नपरोस् होइन।
होइन, नगर्ने स्टार्टिङमै होइन, मा चाहिँ केही प्रब्लम नहोस्।
हाम्रो टाइम र त्यो ग्रुप डुबोस्, तर पर्सनल लाइफमा चाहिँ त्यस्तो इफेक्ट नपरोस् कसैलाई।
टाइम टाइम पनि नडुबोस्, बरु केही सिकौँ होइन।
हो केही सिकौँ, हो केही सिकौँ, लाइक ग्रो गरौँ होइन।
के भन्छ, के सिकौँ न।
डुबे पनि केही आफ्नो होइन।
लाइक हामीले यसो छ है, यस्तो होइन, मैले चाहिँ एउटा के कुरा खुसी लागिरहेको छ भन्दाखेरि है, यो मिटिङ चाहिँ होइन मलाई अब हुन्छ म त स्योर नै थिएँ है, तर यो खासमा यो मान्छेको कुरा मात्रै हुन्छ क्या, गर्ने नगर्ने, तर केटाहरूले चाहिँ पोसिबल गरिदिएको छ है, मलाई त्यस्तो लाग्छ कि। ल यो भयो पोसिबल भएपछि अब जे गर्ने गर्नु मलाई चाहिँ लाग्छ अगाडि बढ्नको लागि चाहिँ कसैले रोक्दैन कि, जुन कुरा स्टार्ट हुन्छ नि होइन, त्यो कुरा स्टार्ट भएपछि मजाले आफै यताउता यता केही न केही मिलि नै हाल्छ क्या, त्यस्तो छ केटा हो। ल हुन्छ, ल अब चाहिँ यो मिटिङ चाहिँ आजको लागि यो अफिसियली रूपमै एन्ड गरौँ न है।
हुन्छ, आजलाई यतिको टाइम दियो होइन, ल thank you, हाम्रो भाइलाई पनि thank you.
ल
ल हाम्रो अङ्कित ब्रो thank you. ल दिपेश ब्रो thank you.
ल thank you so much यार। ल
ल निक्लौँ होइन, चिया
ल केटा अब है निक्ल्यौँ है। ल चिया नखाने यार, त्यो पेन डुबेको थियो, पेन डुबेको थियो यार,
चिया खाउँ न यार, पेन डुबेको थियो।
ल यार चिया खाइदियो यार।
पेन पुरै डुब्यो नि कुरा गर्दा गर्दै क्या, अनि
होइन, जोस जोसमा
ए पेन डुबाएको, ल त्यसो भए त।
यसो यसो गर्दै गर्दै
खाने भएर पनि खाऊ।
ए ठिक छ पर्दैन यार, कहाँ यार। अब म त साँच्ची भन्नुपर्दा मलाई केटालाई अब जस्ट अप्ठ्यारो मानेर मात्र ल म त ए पर्दैन केही पनि भनिदिन्थेँ क्या, चिनेको भए तर होइन। सो हाम्रो मिटिङ बवाल भयो, मिटिङ हाम्रो केटाहरूसँग कुराकानी गऱ्यो, हाम्रो एकजनाले भ्लग खिच्दैछ है, मिटिङ बवाल भयो। अब let's see के कसो हुन्छ होइन, हाम्रो साथीहरूले चाहिँ टाइम दिनुभयो, त्यसको लागि thank you so much. र आजको हाम्रो यो कुराकानी कम्प्लिट भयो, जसको म धेरै खुसी छु। र त्यही हो, हाम्रो ब्रदरहरू आउँदै हुनुहुन्छ, र मजा आयो। मेन कुरा अब हाम्रो क्यामराम्यान हाम्रो भाइ तथे भाइले पनि धेरै हेल्प गरेको छ यो भिडियो सुट गर्नको लागि। Thank you so much तथे भाइलाई है। र अब के कसो हुन्छ होइन, लाइक अब आजको दिन त सकाइहालेँ, भिडियो बनाइहालेँ होइन, अब मिटिङ पनि गरिहालेँ। अब let's see आउने दिनमा के कसो हुन्छ। र यस्तै डकुमेन्ट भिडियो होइन, डकुमेन्टिङ भिडियो लाइक यो के भन्नु, लाइक मैले सिम्पल भन्नुपर्दा ग्यारी टाइपको भिडियो बनाउनु खोजेँ हो है, ग्यारी भाइको कपी गर्न खोजेँ होइन, तर यस टाइपको भिडियो बनिरहेको छ। Let's see के कसो हुन्छ। र अर्को नेक्स्ट टाइपमा यस्तै टाइपको डकुमेन्ट गरेको भिडियो चाहिँ आउनेवाला छ र नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you so much everyone.
Subscribe.
भयो रेडी। अनि सो गाइज होइन, आज चाहिँ बवाल भयो, रमाइलो भयो, नजाने कुराहरू सिक्नु पायो होइन। अनि सो दिपेश ब्रोको भिडियोमा पनि आज आउनु पायो, अनि सो म खुसी छु। अनि केटाहरूसँग नयाँ साथीहरूसँग पनि भेट्नु पाएँ आजको दिन। अनि सो बवाल भयो, मजा आयो। अनि अब मेबी नेक्स्ट टाइम पनि हामी भेट्नु पर्ने हुन्छ दामी तरिकाले। अनि सो त्यही हो यार।